नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। प्यारा दर्शकहरू, यति बेला आसन्न निर्वाचनलाई लिएर दलहरू बीच कोसँग तालमेल गर्ने, कसरी जाने भन्ने रस्साकसी छ। एकले अर्कालाई फेरि गिराउन सुरु भइसकेको अवस्था छ। शीर्षस्थ नेताहरू एक दललाई अर्को दलले, अर्को दलले अर्को दललाई गिराएको अवस्था छ। गठबन्धन दल बीच नेपाली कङ्ग्रेसले गठबन्धन गरेर जाने भनेर जुन सहमति गर्यो, निर्णय गर्यो, यो निर्णयपछि फेरि सत्ता गठबन्धन भित्रैकै वाम दलहरू बैठक बसेका छन्। गठबन्धनभित्र पनिको यो बैठक र त्यसपछि एमाले सहकार्य हुनेसँग सहकार्य हुन सक्छ तर एक्लै जाने हो भनेर भनेको छ। आसन्न निर्वाचन लगभग मङ्सिरमा हुने लगभग लगभग निश्चित जस्तो त छ, तर निर्णय भइसकेको अवस्था छैन। आसन्न निर्वाचन नेकपा एमाले भर्सेस गठबन्धन, अबको निर्वाचन कस्तो हुनेछ सबैको चासोको विषय छ। एमाले कसरी अगाडि बढ्छ? म आज एमालेको विषयमा कुराकानी गर्नेछु र गठबन्धनका विषयमा पनि कुराकानी गर्नेछु र वाम गठबन्धनको कुरा पनि गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एमालेका सांसद, नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य, नेकपा एमालेका नेता डाक्टर सूर्य पाठक। स्वागत छ डाक्टर साहब।
नमस्कार, धन्यवाद छ।
आरामै हुनुहुन्छ?
राम्रो छ।
मङ्सिरमा निर्वाचन हुने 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 भनेर जुन अहिले कुरा आइरहेको छ, एकाएक नेकपा एमालेको नेतृत्वले खबरदार निर्वाचन सर्ने प्रपञ्च सार्ने प्रपञ्च गरिँदैछ, तोकिएको मितिमै निर्वाचन हुनुपर्छ, किन यो अभिव्यक्ति?
वास्तवमा स्थानीय तहको निर्वाचनमा पनि हामीले धेरै प्रेसर क्रिएट गरेको तपाईँहरूलाई थाहा छ। स्थानीय तहको निर्वाचनमा सार्न खोजिरहनु भएको थियो, छल्न खोजिरहनु भएको थियो। त्यति बेला मैले धन्यवाद दिनैपर्छ नागरिक समाजका साथीहरू, मिडियाकर्मीहरू, इभन सत्तारूढ दलभित्रकै केही नेताहरू र नेकपा एमालेको प्रेसरको कारणले गर्दाखेरि उहाँहरू स्थानीय तहको निर्वाचन गर्न बाध्य हुनुभयो। निर्वाचन सम्पन्न भयो, त्यसले लोकतन्त्रलाई राम्रै गर्यो भन्ने मलाई लाग्छ। अहिले जुन ढङ्गको पछिल्लो चरणमा निर्वाचनको सम्मुखमा खास गरिकन जुन बाह्य चलखेलहरू बढिरहेका छन्, त्यसले कहीँ न कहीँ आशंका त पैदा उत्पन्न गराएको छ।
बाह्य चलखेल बढिरहेका छन् भन्ने त्यसको आधार के?
मलाई लाग्छ तपाईँले अहिले पछिल्लो चरणमा केही नेताहरूका अलिकति अनपेक्षित खालका भ्रमणका घटनाक्रमहरूलाई हेर्नुभयो भने नेपालको राजनीतिमा ल्याइएका परिवर्तनका एजेन्डाहरू सबै त होइनन्, केही एजेन्डाहरू कसैलाई चित्त बुझेको छैन। चित्त नबुझेको शक्तिले
केही एजेन्डाहरू कसैलाई चित्त बुझेको छैन।
चित्त बुझेको छैन।
एमाले त्यो एजेन्डा कुन देखेको छ?
होइन, म त्यसरी गइनँ, मैले यति मात्रै भने तपाईँ बुझ्नुहुन्छ। नेपालको संविधान निर्माण गर्ने सन्दर्भमा केही साथी, केही हाम्रा छिमेकी मुलुकै भनौँ, जे चासोहरू थिए ती चासोहरू नेपाली जनताका चासो होइनन् भनेर हामीले संविधान निर्माण गऱ्यौँ। नेपाली जनताको आवश्यकता यो हो भनेर हामीले संविधान निर्माण गऱ्यौँ। उहाँहरूको चासो हाम्रो चासो बन्दैन, हाम्रो आफ्नो चासोको कुरा छ भनेर, आन्तरिक चासोको कुरा छ भनेर हामीले संविधान निर्माण गऱ्यौँ।
आन्तरिक चासोको कुरा हो।
त्यो बापत हामीले एक खालको कठिन परिस्थितिको सामना पनि गरेर आयौँ। त्यस कारणले पछिल्लो चरणमा जे खालका चर्चा परिचर्चाहरू मिडिया मार्फत भएका छन्, जे खालका दौडधुपहरू नेपालको घरेलु राजनीति नेपालमै बसेर छलफल बहस गर्नुको सट्टा कसै कसैलाई पुकार गर्नका लागि जुन दौडधुपहरू प्रारम्भ भएका छन्, यसले कतै फेरि निर्वाचन नगर्ने, निर्वाचन सार्ने, एउटा भ्याकुम अथवा खाली अवस्थाको सिर्जना गर्ने र फेरि उही पुरानो थ्योरी अवलम्बन गरेर कतै हाम्रो व्यवस्थामाथि अलिकति धावा बोल्ने खालको प्रयास र प्रयत्न त हुँदैन भन्ने चिन्ता चाहिँ हो।
चिन्ता हो कि आशंका मात्रै?
चिन्ता पनि हो र आशंका पनि हो।
आशंका गर्न पाइयो होइन,
मतलब घटनाक्रम त्यतातर्फ नजाउन् भनेर सचेत बनाएको पनि हो, बनाएको हो,
सचेत मात्रै हो, तर निर्वाचन त मङ्सिरमै हुनुपर्छ।
हुनुपर्छ, यसमा दुई मत छैन।
ओके, अब एउटा कुरा, स्थानीय तहको निर्वाचन फेस गर्नुभयो, गठबन्धनसँग तपाईँहरू लड्नुभयो, प्रतिस्पर्धा गर्नुभयो, पपुलर मत हाम्रै आएको छ भन्नुभएको छ। अब तपाईँको महासचिवले हिजो मात्रै भन्नुभएको छ अबको निर्वाचनको परिणाम एमालेको पक्षमा आउँछ।
हामी त्यो अपेक्षाका साथ निर्वाचनमा जाँदैछौँ।
अपेक्षा मात्रै?
होइन, अहिले त अपेक्षै गर्ने, जनताको मतप्रति विश्वास गर्दै हाम्रा केही राजनीतिक मुद्दाहरू छन्, हाम्रा केही एजेन्डाहरू छन्, हामीले जे कामहरू गरेका छौँ त्यो कामको फेरिस्तीको आधारमा र अहिलेको गठबन्धन सरकारले जुन गैर जिम्मेवारपूर्ण ढङ्गबाट काम गरेको छ, नेपाललाई आर्थिक अवस्थामा सङ्कटग्रस्त दिशातर्फ उन्मुख बनाएको छ र यो एक वर्षभित्र जति पनि स्क्यान्डलहरू घटेका छन् ती सबै कुराहरूको हिसाब किताब र छिनोफानो गर्ने अन्तिम निकाय को हो भने जनता हो र जनताको मत हो। त्यसकारण हामीलाई के विश्वास छ भने जनताले त्यो फैसला सही ढङ्गले गर्नुहुनेछ।
एक वर्षको तपाईँहरू लिएर जानुहुन्छ, तपाईँहरूको 42 महिना छ।
त हामी लान्छौँ, त्यो पनि तुलना गरौँ न। 42 महिनामा नेपालको अर्थव्यवस्था कहाँ थियो, 42 महिनामा नेपालको संसदले कसरी काम गरेको थियो, 42 महिनामा विकासको हिसाबले कति प्रगति भएको थियो, यी सबै कुराहरूको तथ्याङ्कसहित जाऊँ न त, टेबलै बनाएर जाऊँ न त। उहाँले पनि टेबल ल्याउनुहोस्, हामी पनि टेबल लिएर जान्छौँ, बडा राम्रो हेल्दी डिस्कसन हुन्छ। हामीले जे काम गऱ्यौँ,
तर पछिल्लो समयमा जुन गठबन्धनभित्र रहेका दलहरू र तपाईँहरू प्रतिपक्षको भूमिकालाई हेर्दाखेरि आसन्न निर्वाचनलाई टार्गेट गरेर खोलिएका जुन द्वारहरू छन्, जनतालाई चाहिँ भ्रमित पार्न खोजिएको द्वारहरू छन्, यी द्वारहरू चाहिँ यस्तै गरेर राजनीति हुन्छ भन्ने प्रश्न आउँछ कि?
मलाई पहिलो कुरा त अहिलेको अवस्थामा जनतालाई भरम पार्ने कुरा कठिन छ, जनताले देखिरहनु भएको छ। पछिल्लो चरणमा विकास भएको सामाजिक सञ्जालदेखि मिडियादेखि हरेक कुराको सूचनामा नागरिकको जुन पहुँच वृद्धि भएको छ, त्यसकारण तपाईँले कसैलाई भ्रम पार्न सक्नुहुन्छ भन्ने कुरा त्यति पहिलाको जस्तो अवस्था होइन। यद्यपि केही केही दूरदराजमा त्यस्तो स्थिति हुनसक्छ। अहिले के कुरा हो भने जनताले नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई पनि हेर्नुभएको छ र त्यो सरकारलाई विस्थापित गरेर राम राज्य ल्याउँछौँ नेपालमा, एकदमै पुरा संवैधानिक व्यवस्था के धरापमा पऱ्यो भन्दै हल्लाखल्ला गर्दै आउनुभएको थियो। उहाँहरूको एक वर्ष पनि जनताले हेर्नुभएको छ। यतिसम्म हेर्नुभएको छ, हिजो केपी ओलीको सरकारलाई जे जे भनेर विरोध गरियो, आज शेरबहादुर देउवाले त्यहाँ कहीँ सुधार गर्नुभयो। जस्तै उदाहरणको लागि तपाईँलाई भन्छु, राजस्व अनुसन्धान विभागदेखि विभिन्न विभागहरू प्रधानमन्त्री माताहत लगेर शक्ति केन्द्रीकरण गर्न खोजियो, यो भनेको अधिनायकवाद हो भन्नुभयो होइन। यसको बारेमा सबभन्दा बढी को बोल्यो संसदमा? कङ्ग्रेसका साथीहरू बोल्नुभयो। शेरबहादुर देउवा प्रधानमन्त्री भयो, एक वर्ष बितिसक्यो होइन, एक वर्ष केही दिन भइसक्यो, ती निकाय कसको माताहत छन् अहिले? हिजो हामीले संवैधानिक परिषद सम्बन्धीको एउटा अध्यादेश जारी गर्दा साथीहरूले व्यवस्था धरापमा पर्यो, अधिनायकवादमा भन्नुभयो। आज राष्ट्रिय सभामा साथीहरूले जुन विधेयक प्रस्तुत गर्नुभएको छ, हिजोको अध्यादेशभन्दा कमा फुलस्टपमा परिवर्तन छ। हिजो हामीले दलत्याग सम्बन्धी एउटा अध्यादेश जारी गर्दा हामीले 40% त्यो रलाई वा मात्रै बनाउँदा साथीहरूले व्यवस्था धराप पर्यो, पार्टी फुटाउन खोजियो, अधिनायकवाद आउँछ भन्नुभयो। साथीहरूले 20%को अध्यादेश ल्याएर पार्टी विभाजन गर्न लाग्नुभयो। अब तपाईँ मलाई भन्नुहोस्, यो सरकार के का लागि बनाएर रहेछ?
लोकतन्त्र संविधान आउट ट्र्याकमा गयो, ट्र्याकमा ल्याउन बनाएको रे।
अनि बचायो त उसले हामीलाई अलोकतान्त्रिक भनेर लगाएको आरोप यही होइन। सामाजिक सञ्जाल फेसबुक युट्युबलाई करको दायरामा ल्याउनुपर्छ भन्दा हामीलाई अधिनायकवाद भनिएको होइन। आज त कार्यविधि बनिसक्यो त। यसको जवाब चाहिँ नेपाली काङ्ग्रेसले दिनु पर्दैन। नेपाली काङ्ग्रेसभित्र नै संसदमा निकै चर्को स्वरले बोल्ने साथीहरूले भन्नु पर्दैन जनताहरूलाई। यी काम उहाँले गरेको भए मान्नुहोस्, हिजो हामीले प्रधानमन्त्री माताहतमा लगेका निकायहरू आज तत्त ठाउँमा फिर्ता गरेको भए, संवैधानिक परिषद अनुसार संविधानको भावना अनुरूप उहाँले भनेअनुसारै त्यो प्रस्ताव संसदमा गएको भए, दल विभाजन सम्बन्धी कानुन नल्याएको भए उहाँले हामीमाथि चार्ज गर्ने कुरा जस्टिफाई हुन सक्थ्यो नि त। तर आज उहाँहरू जुन बिन्दुमा हुनुहुन्छ ती त फगत राजनीतिक भाषाका लागि प्रयोग गरिएका शब्द रहेछन् भन्ने कुरा तथ्यले पुष्टि गरेन।
तपाईँले त्यो भनिरहँदाखेरि सर, अहिले पछिल्लो समयमा तपाईँहरूले जुन मुलुकको सही मुद्दा बिर्सिएर राजनीतिक दलहरू चाहिँ प्रोपोगन्डामा रमाइरहे भन्ने आरोप छ कि यसमा सत्यता छ?
कसरी हुन्छ? प्रतिपक्षले दुई तिनवटा मुद्दा गम्भीरतापूर्वक उठाएको कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु। एउटा जनसरकारको सन्दर्भमा हामीले भन्यौँ, किसानलाई मल नपाएको कुरा हामीले स्थगन प्रस्ताव मार्फत संसदमा छलफल गरेर निर्देशन जारी गर्ने खालको वातावरण बनायौँ। यद्यपि त्यो कार्यान्वयन भएको छैन प्रभावकारी ढङ्गबाट। जनता जुन महँगीको मारमा हुनुहुन्छ, मानिलिनुहोस् पेट्रोलियम पदार्थको मूल्य वृद्धि अन्तर्राष्ट्रिय युक्रेन रुसको युद्धसँग पनि होला, त्यसको रिलेटेड होला त्यहाँ केही न केही। म सबै कुरा त्यो ढङ्गले एकदमै केही पनि भएको छैन, दुनियाँ ठिकठाक छ, नेपाल मात्रै यो भन्ने पक्ष छैन, त्यसका प्रभावहरू होला। तर आज बजार जुन व्यथितिमा छ, जुन सामान्य मानिसहरूको दैनिकी जीवन गुजार्नको लागि गाह्रो पर्ने परिस्थिति निर्माण भएको छ, त्यसका विरुद्ध हामी संसदमा आवाज उठाएरै आएको हौँ। एसपिबी भन्ने एउटा स्टेट पार्टनरसिप प्रोग्राम जुन अमेरिकासँग गर्नै लागि या गरिएको विभिन्न चर्चा परिचर्चाका भित्र कुराहरू आएका थिए र प्रधानमन्त्रीको अमेरिकाको भ्रमणको चर्चाको बारेमा सबभन्दा सशक्त ढङ्गबाट संसदमा प्रस्तुत भएको नेकपा एमाले नै हो। र अस्ति भर्खरै बजेट निर्माणको सन्दर्भमा नेपालको इतिहासमा पहिलो पटक अनाधिकृत मान्छेले बजेट निर्माण गरे भन्ने सन्दर्भमा सबभन्दा सशक्तपूर्ण ढङ्गको आवाज उठाउने पार्टी पनि नेकपा एमाले हो। त्यसकारण नेकपा एमाले सही मुद्दाहरू संसदमा प्रवेश गराएको छ, उठाएको छ र जनसरकारका विषयमा नेकपा एमाले असाध्यै गम्भीर र संवेदनशील छ भन्ने कुरा मैले तपाईँ मार्फत निवेदन गर्न चाहेँ।
तर यहाँनिर एउटा प्रश्न आयो कि देशका मुद्दाभन्दा तपाईँहरू एकले अर्कालाई गलाउने, निचो देखाउने, पछार्ने राजनीतिमा हुनुहुन्छ।
एसपीबी देश, एसपीबी होइन, बिल्कुल एसपीबी देशको मुद्दा होइन, महँगी देशको मुद्दा होइन, मल नपाउने कुरा देशको मुद्दा होइन। बजेट निर्माणको सन्दर्भमा जुन खालका व्यतिथिहरू भए, परम्पराहरू भत्काइए, मूल्य मान्यताहरू भत्काइएर दुनियाँमा नभएको कामहरू गरियो, त्यो के देशको मुद्दा होइन? त्यसका विरुद्धमा नेकपा एमाले संसदमा सशक्त ढङ्गले आवाज उठाएको छैन। के चाहिँ हो त त्योभन्दा फरक
तर एउटा कुरा, जनताको विषयमा सोच्ने एसपीपी तपाईँले भन्नुभयो कि राष्ट्रियताको मुद्दा होइन, महँगी राष्ट्रियताको मुद्दा होइन, सबै कुरा भन्नुभयो, तपाईँहरू त्यो भन्नुहुन्छ। अहिले गठबन्धनका नेताहरू फेरि तपाईँहरूलाई फेरि अर्को आरोप लगाउनु भएको छ, एम अधिकारी भन्दै खोज्दै हिँड्नु भएको छ।
के छ भन्नुहोस् न? यो त कस्तो हो भने अब यो
हेर्नुहोस् त, तपाईँहरू चाहिँ एसपीपी महँगी भनेर हिँड्नु भएको छ, अब उहाँहरू चाहिँ एम अधिकारी भनेर हिँड्नु भएको छ।
हो, यही हो, यही हो। यो एउटा के भन्छ, प्रतिपक्षलाई आक्रमण गर्ने केही पनि विषयवस्तु नपाएपछि आफ्नो लाज छोप्नका लागि साथीहरूले त्यो एउटा सहारा लिनुभयो। त्यसमा पनि कुरा प्रश्न के हो भने म तपाईँलाई स्पष्ट रूपमा भन्छु, हाम्रो प्रचलित कानुन ऐनले कुनै पनि महत्त्वपूर्ण जिम्मेवारी पदमा रहेको, अझ राष्ट्र ब्याङ्कको स्वायत्त निकाय जो हामी भन्छौँ त्यो पदमा रहेको मान्छे कुनै पनि दलको सदस्यको हैसियतले कुनै पनि कमिटीमा रहेको छ भने त्यो गलत हो, त्यो हुनु हुँदैन, त्यो गर्नु पनि हुँदैन।
तर एमाले जुन एम अधिकारी भने
म तपाईँलाई भन्दैछु, मलाई भन्दैछु, तर जब सम्बन्धित मान्छेले म गभर्नरले वक्तव्य निकाल्यो त्यो एम अधिकारी म होइन, म नेकपा एमालेसँग मेरो कुनै आबद्धता छैन उहाँले भन्नुहुन्छ। नेकपा एमालेको विभागको प्रमुखले के भन्नुहुन्छ भने एम अधिकारी भनेर हाम्रो विभागमा जो हुनुहुन्छ उहाँ गभर्नर होइन भन्नुहुन्छ।
त्यसो भए त्यो एम अधिकारी को रहेछ?
अब त्यसमा पनि सुन्नुहोस् न, अब त्यसमा पनि थप एकदमै छानबिनै गर्नुपर्ने विषय हो भने छानबिन गर्दा भइहाल्छ, सत्य तथ्य बाहिर आइहाल्छ। त्यसकारण मेरो भनाइ चाहिँ के हो भने एउटा कुरा नेपालको राजनीतिमा देखिएको विकृति र विसङ्गति चाहिँ के थियो भने विभिन्न खालका मान्छेहरू उच्च ओहदामा जाने र तिनीहरू दलका सङ्गठनमा बस्ने, त्यो वास्तवमा गलत काम थियो। मैले अहिले पनि सुन्दैछु, हिजो कुनै एउटा दलले गर्यो भनेर मैले जस्टिफाई गर्न खोजेको होइन। विद्युत प्राधिकरणको कुलमान घिसिङको पोस्टर बनाएर भोट मागियो, तपाईँले देख्नुभयो।
देखियो।
म अहिले सुन्दैछु उहाँ कुनै त्यसको कुनै एउटा विभागमा हुनुहुन्छ। मलाई चाहिँ के लाग्छ भने उहाँले त्यो गर्नुभयो, त्यस कारण नेकपा एमाले गरेको कुरा जस्टिफाई हुन्छ, गर्नुपर्छ भन्ने मेरो मान्यता होइन। यस्ता कुराहरू गलत हो, जसले गरे पनि
तर एउटा कुरा के आम जनताले बुझ, मैले त्यही भएर यो प्रश्न गरेको, तपाईँहरूले भन्नुहुन्छ कि अर्थमन्त्रीको सीसीटीभी फुटेज अहिले खोजिराख्नु भएको छ, संसदीय समिति भइराखेको छ, एसपीपीको चिठीको विषयमा आधिकारिक रूपमा हामी सम्झौता गर्दैनौँ भनेर पत्र पठाऊ भनेर हिजो रोस्टम होल्ड नै गरियो होइन।
छ।
अनि यता फेरि गठबन्धनका नेताहरू एम अधिकारी भनेर भन्दाखेरि तपाईँहरूले यो होइन एम अधिकारी यो मान्छे हो भनेर देखाउन किन नसक्या?
होइन होइन भनेकै छ त, होइन भनेकै छ त।
होइन होइन भन्नु र देखाउनुमा त फरक होला नि त।
मैले यस्तो नि, हाम्रा सबै विभागका सदस्यहरूको फोटो रत्नबाट टाँसिदिनु, हामी टाँस्दिउँला, टाँस्नै पर्ने हो, बाध्यता हो त्यो भने। तर जुन प्रश्नको कुनै भ्यालिडिटी छैन, जुन प्रश्नको त्यति धेरै महत्त्व छैन, त्यसमा जवाफ दिइरहने फुर्सद पनि हुँदैन। हामीले सुस्पष्ट भनेका छौँ। म फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्छु, यदि एम अधिकारी नै उहाँ नै हो भन्ने निष्कर्ष प्रमाणित भयो भने त्यो गलत हो, त्यो पाइँदैन, हुँदैन।
ओके, तर व्यक्ति त देखाइदिए भए हुन्थ्यो नि, त्यो पनि अर्थ योजना समितिको सदस्य।
तर उहाँले जब सुन्नुहोस् न, ठिक छ नि, उहाँले होइन भनिसके पछाडि, जब उहाँले होइन भन्नुभएको छ, पार्टीले होइन भने पछाडि तपाईँले भने जस्तो अलिकति जनताको प्रति प्रश्न उठिसकेपछि के हो भन्ने कुराले त व्यक्ति हो भने पहिचान स्पष्ट गरिदिँदा त राम्रो हुन्छ।
राम्रो हुन्छ, किनभने यता सीसीटीभी फुटेज देखाऊ भन्नु र होइन अर्थमन्त्रीले होइन भन्नु अनि यता तपाईँहरूले होइन भन्नु, यो
यो र त्यो कुरा कम्प्लिटली डिफ्रेन्ट। हेर्नुहोस्, यो तपाईँ के हो भने नि, सुन्नुहोस् न, यो नेपालीमा एउटा भनाइ छ के न्युपाउँ कनिका बोकाउँ, सबै मुद्दाहरूलाई विषयान्तर गर्नका लागि अनि एउटा एम अधिकारी पक्रेर साथीहरू आन्दोलन गर्दै हुनुहुन्छ। महँगीका विरुद्ध साथीहरू बोल्नुहुन्न, जनवर्गीय साथीहरू महँगीका विरुद्ध बोल्नु भएको छ, ढाड सेकेको जनताको ढाड भाँचिएको छ, बोल्नुहुन्न। एसपीपीको बारेमा, हिजो एमसिसीको बारेमा उफ्रिने साथीहरू आज एसपीपीको बारेमा पत्र किन नपठाएको भनेर प्रश्न सोध्नुहुन्न। आज अर्थमन्त्रीले, पूर्व अर्थमन्त्री भनौँ, गम्भीर अपराध गर्नुभएको छ, छानबिन हुँदैछ। मैले सुनेअनुसार सीसीटीभी फुटेज त मेटाइयो मेटाइयो, अब त्यहाँका मान्छेले गवाही बयान नदिएसम्म गाह्रो पनि होला, जे होस् जे होस् सत्य बाहिर आउला, तर स्थापित त भयो नि।
रुँदै बयान दिएछन् भन्ने पनि सुनियो।
सीसीटीभीको फुटेज मेटाउनुको अर्थ के हो भने अर्थमन्त्री अपराधमा सामेल हुनुहुन्छ, यही होइन मान्यता। त्यस कारणले त्यस्ता कुराहरू उहाँहरू बोल्नुहुन्न। अनि एउटा एम अधिकारी एम अधिकारी एम अधिकारी भनेर तपाईँको नारा लाउँदै राष्ट्र ब्याङ्कको पुग्नुहुन्छ। फेरि के छ भने सम्बन्धित व्यक्तिले म होइन भन्छ, दलले पनि होइन भन्छ।
होइन, होइन, सम्बन्धित व्यक्तिले पनि भनेको छ होइन भनेर, पार्टीले पनि होइन भनेको छ। त्यसो भए त्यो पार्टीले यो मान्छे हो है एम अधिकारी भनेर देखाइदियो भने त सकियो न त।
त्यो त स्वाभाविक रूपमा पार्टीले आफ्ना सदस्यहरू कुन भने प्रस्तुत गर्ने सन्दर्भमा प्रस्तुत गरिहाल्छ नि।
यत्रो विवाद हुँदा किन नगर्या?
नेकपा एमालेका 22वटा विभाग छन्, 22वटा विभागमा सयौँ मान्छेहरू छन्। सयौँ मान्छेहरू तपाईँले अर्को दिन अर्को मान्छेको बारेमा प्रश्न उठाउन जानु होला, सबै प्रश्नको जवाफ नेकपा एमाले दिन्छ। मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्छु, यदि एम अधिकारी भन्ने महाप्रसाद अधिकारी नै हुन् भने र त्यस्तो कहीँ त्रुटिवश हुन गएको हो भने क्षमा याचना गर्न पनि अप्ठ्यारो मान्नु पर्दैन। यदि हो भने त्यो कुनै अप्ठ्यारो कुरा होइन।
यस यस,
हामीले भुलवश कुनै बेला त मान्छे नेकपा एमाले हुनसक्छ नि। अहिलेको करेन्ट सिचुएसनमा एमाले हो कि होइन या एमाले कमिटी छ कि छैन भन्ने महत्त्वपूर्ण प्रश्न हो नि। त्यसो भए त राष्ट्रपति पनि त कुनै बेला नेकपा एमालेको हुनुहुन्थ्यो, हुनुहुन्थेन र? रामवरण यादव काङ्ग्रेसको सहमहामन्त्री हुनुहुन्थ्यो, सम्मानीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू नेकपा एमालेको तत्कालीन उपाध्यक्ष हुनुहुन्थ्यो, प्रतिनिधि सभाको सभामुख अग्निप्रसाद सापकोटा नेकपा माओवादी केन्द्रको थायी कमिटीको सदस्य हुनुहुन्थ्यो, हुनुहुन्थेन? त्यो त हाम्रो अभ्यास के हो भने संवैधानिक पदहरूमा गइसकेपछि अथवा कुनै पनि महत्त्वपूर्ण ओहदामा गएर त्यहाँको कानुनले दलमा बस्ने कुराको छुट नदिएपछि दल त्याग गर्नुपर्छ, छोड्नुपर्छ।
त्याग गर्नुपर्छ। यस,
यो मूल्य हो, यो मान्यता हो, यो हाम्रो प्रचलित अभ्यास हो। तर कुनै मान्छेलाई भुलवश हिजोको आधारमा हिजो त महाप्रसाद अधिकारी एमाले थियो, त्यस कारण अहिलेको एम अधिकारी महाप्रसाद हो भन्ने खालको व्याख्या गर्ने कुरा उपयुक्त होइन भन्ने मेरो कुरा हो।
होइन, फेरि जिल्ला पनि एउटै भएको, व्यक्ति चाहिँ नदेखाउँदाखेरि चाहिँ शङ्का हो कि?
त्यस कारण मलाई चाहिँ यसमा धेरै लामो किन बहस गर्नु, आशंका छ, आशंकालाई स्पष्ट पार्दा राम्रो हुन्छ।
ओके, यसमा नजाउँ। ओके, पार्टीले स्पष्ट पारिदियो भने राम्रो।
मलाई लाग्छ पार्छ, समयक्रममा पारिहाल्छ।
ओके, अब एउटा कुरा, यत्रो कुराहरू मैले भने नि, एक्लै अर्कालाई गलाउने रणनीतिमा तपाईँहरू हुनुहुन्छ, जनतालाई चाहिँ त्यो खालको प्रोपोगन्डा दिँदै हुनुहुन्छ, ओहो यसले गर्न खोजेको हो कि यसले गर्ने, गठबन्धनले गर्न खोजेको हो कि, एक्लै अर्कालाई गलाउने प्रयास गर्दै गर्दा आसन्न निर्वाचन मङ्सिरमा गर्ने भनेर ल मङ्सिरमा गरौँ न त भनेर निर्णय गर्न नसक्ने, पार्टीका घोषणापत्रहरू सार्वजनिक गर्न नसक्ने, पार्टीले यसरी जानुपर्छ भनेर नभन्ने, जनतालाई त्यो खालको परिदृश्य नदेखाउने, एक्लै अर्कालाई गलाउने प्रवृत्ति निकाल्ने, यो संस्कार कस्तो खालको राजनीति संस्कार बसेको छ?
होइन, मैले यसमा अलि हजुरको कुरा कसरी बुझ्न सकिनँ भने गलाउने भन्ने केही पनि छैन। अहिलेको गठबन्धन झुट बोल्छ। म दुईवटा तपाईँलाई उदाहरण भनिदिन्छु। एउटा झुट, जति बेला शेरबहादुर देउवाले कुनै विदेशको भ्रमण फर्केर काठमाडौँमा आएको बेलामा एमसीलाई पत्रचार गरेको कुरा साँचो बोल्नु, उहाँले चाहिँ साँचो बोल्नु। तर गठबन्धनको अर्को नेताले के भन्नुभयो भने एमसीलाई कुनै पत्रचार भएको छैन भन्नुभयो र आफ्नो पार्टीको महाधिवेशनमा कार्यकर्ताको अगाडि पत्रचार नभएको कुरा, एमसीमा पार्टीले समर्थन गर्न नसक्ने कुरा बोल्नुभयो। तर त्यसको केही समय पछाडि नेपालको पूर्व प्रधानमन्त्री र नेपालको वर्तमान प्रधानमन्त्रीले सबै कूटनीतिक मर्यादाहरूलाई मिचेर अमेरिकी सरकारको एउटा निकायलाई पत्रचार गर्नुभयो, एउटा संस्थालाई पत्रचार गर्नुभयो। 5 महिनाभित्र हामी एमसीसी पास गर्छौँ, कमिटमेन्ट गर्छौँ, त्यसका लागि हामी आवश्यक परे मिडिया परिचालन गर्छौँ, तपाईँहरूलाई समेत मुछेर उहाँले पत्रचार गर्नुभयो। त्यो त झुट थियो, प्रचण्डले भनेको थिएन। अस्ति उहाँले एसपीमा हामी चिठी लेख्छौँ भन्नुभयो, गठबन्धनको हाम्रो निर्णय भयो भन्नुभयो, गृह मन्त्रालय संसदको रोस्टरमा उभिएर जवाफ दिनुभयो गृहमन्त्रीले, परराष्ट्र मन्त्रीले जवाफ दिनुभयो, तर एसपीलाई अहिलेसम्म चिठी किन लेख्नुभएको छैन? उहाँहरू झुट बोल्नुहुन्छ, हरेक पटक झुट बोल्नुभएको छ। त्यस कारणले अहिले पनि हामी सत्य कुरा मात्र जनतालाई बताइरहेका छौँ। उहाँहरूको यो झुटलाई हामीले खबरदारी गर्नुपर्छ। एसपीपीलाई चिठी पठाउने कुरा जब निर्णय हो भने त्यो चिठी चाहिँ किन नपठाएको?
एसपीपीमा त तपाईँहरूको पनि मौन, एमसीसीमा त तपाईँहरूको पनि मौन समर्थन थियो नि,
हामीले प्रश्न के हो, एसपीपीको सन्दर्भमा त हामीले पार्टी अध्यक्षले रोस्टरमा गएर भनिदिन सक्नुभयो।
तपाईँहरूले भनिसक्नु।
एमसीसीको सन्दर्भमा हाम्रो कुरा के थियो भने हामीले सरकारमा हुँदा, यसमा दुईवटा कुरा बोल्नु हुँदैन, हामीले सरकारमा छँदा अघिल्लो सरकारले एमसीसी सम्झौता जुन गरेको थियो त्यसलाई हामीले संसदमा प्रवेश गराउन चाहेको हो। हाम्रो छिनोफानो जे होस् संसदबाट होस् भन्ने हाम्रो आशय थियो।
तपाईँको अध्यक्षले त भन्नुभएको थियो नि त एमसीसी विशुद्ध आर्थिक परियोजना हो, यो पास गर्नुपर्छ भनेर लबिङ त गर्नुभएको थियो त।
मलाई अहिले पनि सोध्नुहुन्छ भने एमसीसी र एसपीपी दुईवटा फरक पाटाहरू हुन्।
होइन, एसपीपीको मैले गइनँ, एसपीपीलाई जसरी विरोध गर्नुभएको छ एमसीसीलाई तपाईँहरूले मौन समर्थन गर्नुभयो कि?
तर होइन, हाम्रो त्यसमा प्रश्न कुरा के थियो भने मैले फेरि पनि तपाईँलाई भन्छु, सरकार एउटा सरकारको अविच्छिन्न उत्तराधिकारी हैसियतले र एउटा अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूसँग अथवा उनीहरूका निकायहरूसँग गरेका जुन खालका द्विपक्षीय बातचितहरू हुन्छन्, द्विपक्षीय एउटा विश्वासको वातावरण हुन्छ, त्यो वातावरणलाई नखलबलियोस् भन्नका खातिर हामीले संसदमा प्रवेश गराउन चाहेको, फैसला संसदले गरोस् भन्ने हाम्रो आशय थियो, आग्रह थियो।
गर्यो त।
र संसदमा लामो समयसम्म त्यसलाई होल्ड गराइयो। किन होल्ड गराइरहेछ अहिले प्रश्न भएन। त्यो विषयलाई यति गिजोलियो जुन धेरै गिजोल्नु पर्ने नै थिएन, तर त्यसमा राजनीति गरियो, भत्ता राजनीति गरियो। तपाईँ कल्पना गर्नुहोस् त, एमसीसी मुर्दाबाद भनेर नेकपा कालीनदेखि नारा लगाउने हाम्रा साथीहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई 19 बुँदे आरोपपत्र लगाउने बेलामा एमसीसी पनि मुद्दा गराएर आरोपपत्र लगाउने साथीहरू संसदमा एमसीसी हुन्छ भनेर हात उठाएको पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल र माधव नेपाल होइन। यो प्रश्न तपाईँले ती भद्दा मजाक हरेक विषयमा राजनीति गर्ने अनि आफ्नो स्वार्थपूर्ति भएपछि हरेक कुरामा सम्झौता गर्ने मान्छेलाई सोध्नु न। नेकपा एमालेको त्यति बेलाको प्रश्न कुरा के थियो भने सभामुखको भूमिकाप्रति नेकपा एमालेको गम्भीर असहमति थियो। हामीले संसदमा आफ्नो विरोध जारी राखेका थियौँ लामो समयदेखि र हामीले के भन्यौँ भने संसदमा नेकपा एमाले कुरा राख्ने वातावरण सिर्जना हुँदा बित्तिकै एमसीसीको सन्दर्भमा नेकपा एमालेको दृष्टिकोण सार्वजनिक हुनेछ। तर हामीलाई त्यहाँ जबरजस्त गरियो, हाम्रो कुरा राख्न दिइयो, हामीलाई बोल्ने अवसर दिइयो, बोल्ने मौका दिइयो, जबरजस्त मार्शल लगाएर पेलेर राति मध्यरातमा, हुन त नेपालमा महत्त्वपूर्ण घटना मध्यरातमा हुने गर्छन्, 10:30 बजेको अवधिमा उहाँले एमसीसी पास गर्नुभएको होइन। म अहिले पनि भन्छु 12 बुँदे जुन व्याख्यात्मक समझदारी भन्ने उहाँले भन्नुभएको छ, अस्ति कानुन मन्त्री पनि संसदमा झुट बोल्नुभयो। अमेरिकाले कहीँ 12 बुँदे समझदारी व्याख्यात्मक टिप्पणी स्वीकार गरेको छ? मुलुकको कानुन मन्त्री रोस्टमा उभिएर झुट बोल्छ यो देशमा। अमेरिकाले 12 बुँदे व्याख्यात्मक सहमतिको स्वागत गरौँ भन्नुभएको छ, मलाई अहिले पनि देखाइदिनुहोस् अमेरिकाले एमसीसी पास भएको कुराको स्वागत गर्यो, तर 12 बुँदे व्याख्यात्मकलाई स्वामित्व लिएको छैन र लिँदा पनि लिँदैन।
तर
त्यो नेपाली जनतालाई झुट बोल्नका लागि गरिएको
एउटा कुरा संसदमा तपाईँ पनि हुनुहुन्छ, नेकपा एमालेको सदस्य हुनुहुन्छ, सांसद हुनुहुन्छ, तपाईँहरूले सभामुखले गल्ती गर्यो भनेर जसरी रोस्टम घेराउ गरिराख्नु भएको थियो, यदि तपाईँहरू राष्ट्रप्रति तपाईँहरूको जुन लक्ष्य तपाईँले राष्ट्रियताको कुरा गर्नुहुन्छ, जस्तै एसपीको विषयमा सभामुखका विरुद्ध तपाईँहरू नाराबाजी रोस्टम घेराउ गर्नुभयो, तर एमसीसीलाई लिएर तपाईँले भन्नुभयो नि पेलेर गए भनेर, तपाईँहरूले नाराबाजी किन नगरे?
थियो। होइन, हामी त एउटा प्रक्रियामा संसदमा लामो समयसम्म थियौँ। जुन कुरा हाम्रा घोषित नाराहरू थिए हामी त्यसमा त्यो मुद्दाको छिनोफानो नभएसम्म हामी अरू प्रक्रियामा प्रवेश गर्दैनौँ भन्ने त हाम्रो प्रष्ट रूपमा राखेको कुरा थियो त।
होइन होइन, एउटा गम्भीर विषय छ, अर्को पनि गम्भीर विषय छ। गम्भीर विषय कुन हो भन्ने कुरा त पार्टीले आकलन गर्छ होला नि, होइन?
डेफिनेटली।
राष्ट्रियताको मुद्दा, सार्वभौमिकताको मुद्दा, यो त सबभन्दा हाईमा जान्छ होला सायद, मलाई लाग्छ पार्टीको। त्यो राष्ट्र नै प्रमुख हो, पार्टी दल सदस्यको त प्रमुख होइन नि।
मैले राष्ट्र नै प्रमुख हो नि हाम्रो लागि त। राष्ट्र रहने पार्टी रहने त्यो चाहिँ होइन महत्त्वपूर्ण कुरा त।
त्यो एमसीसी हुँदाखेरि तपाईँहरूले चाहिँ जुन किसिमले यदि यो राष्ट्रघाती छ, यो 12 बुँदे व्याख्यात्मक टिप्पणी राम्रो होइन, जनतालाई भ्रम पार्न खोज्यो यो सरकारले भनेर भन्दाखेरि तपाईँहरूले नाराबाजी रोस्टम घेराउ गर्न किन नसक्या?
राष्ट्रमा त राष्ट्रमै थियौँ हामी। तपाईँले हामीलाई बाहिर त देख्नु भएन होला, कतिपय साथीहरूले त्यहाँ नारा पनि लगाउनु भएको थियो,
तपाईँहरूले एमसीसी खारेज गर भन्नुभयो
कतिपय साथीहरूले इन्डिभिजुअलमा भन्नु, तर त्यो हाम्रो त्यो दिनको झुटो बोल्नु हुँदैन, हाम्रो घोषित नाराभित्र त्यो त थिएन।
भनेपछि त बेइमानी तपाईँहरू पनि त रहेछ नि।
हामी सुन्नुहोस् न, होइन यस्तो हामीले सुरुदेखि नै संसदमा त्यो विषयमा हामीलाई कुरा राख्ने वातावरण नदिएसम्म हामी कुरा राख्दैनौँ भन्ने थियो हाम्रो। हामीलाई त्यसरी जबरजस्ती पेल्नुहुन्छ भन्ने पनि लागेको थिएन, किनभने यत्रो गम्भीर राष्ट्रियताको सन्दर्भको इस्युमा
पास हुँदैछ भन्ने त थाहा थियो नि तपाईँहरूलाई।
जबरजस्ती उहाँले पेल्नुभयो।
भनेपछि बेइमान त गठबन्धन मात्रै होइन रहेछ नि त, तपाईँहरू पनि हो रहेछ नि त।
होइन होइन, हामी कसरी बेइमान भयौँ?
तपाईँहरू बोल्दै नबोल्ने, सभामुखको नाराबाजी होइन, पास गर्यौसँग तपाईँहरूको जिम्मेवारी होइन,
हामी त्यसलाई पास गऱ्यौँ, हामी त्यसलाई हुन्छ भन्यौँ, तर स्वाभाविक रूपमा त्यसका बारेमा प्रश्न हामीले उठाएको,
उठाउनु भयो।
प्रश्न उठाएको, तर उहाँले सुन्ने अवस्था हुनुहुन्थेन।
तर जनताले त बुझ्या होला नि सर।
उहाँहरू के सुन्नु, उहाँले के सुन्ने, उहाँले के बुझ्नुभयो? हेर लाइभै देख्यो हुन्छ तपाईँ, उहाँहरू केही सुन्ने अवस्थामा, प्रतिपक्षलाई देख्ने अवस्थामा पनि उहाँहरू हुन्थेन। उहाँले सुन्नुभयो र हामीलाई देख्नुभयो।
तपाईँहरूको एमसीसी विरुद्धका लागि होइन कि तपाईँहरू अर्को विरुद्धमा हुनुहुन्थ्यो?
सुन्नुहोस् न, एउटा तपाईँको लोकतान्त्रिक मुलुकमा प्रतिपक्षले निरन्तर रूपमा 9 महिनादेखि कुरा उठाइरहेको छ, तर कहिल्यै सुन्नु भएन, कहिल्यै देख्नु भएन। उहाँहरू पेलेरै सबै कुराको निरूपणमा उहाँहरू सधैँ सत्तापक्ष त हुने होइन होला।
तर
नेकपा एमाले भोलि त्यही ठाउँमा भएर उहाँलाई त्यही व्यवहार गर्यो भने उहाँले सहनुहुन्छ?
प्रतिपक्षको भूमिका के हो भन्ने त बुझ्नु भएको छ नि तपाईँहरूले।
होइन, हामी त एकदम सिम्पल छ नि, राम्रा काम गर्दा सरकारलाई समर्थन गर्ने, गलत कामको विरुद्धमा भण्डाफोर गर्ने।
गर्ने, भण्डाफोर गर्ने।
त्यो भण्डाफोर दुई ठाउँमा हुन्छ, संसदमा पनि हुन्छ, जनतामा पनि हुन्छ।
संसदमा किन नगरे? सबभन्दा मेन ठाउँ त संसद हो नि एमसीसीको विषय।
के को विषयमा? अनि त्यसको विषयमा त तपाईँसँग धेरै हामीले कुराकानी गऱ्यौँ होइन, हामीले भनिहाल्यौँ हाम्रो पार्टीको अफिसियल धारणा राख्ने त्यहाँ वातावरण पनि बनेन, त्यो खालको वातावरण तयार पनि भएन। अब त्यहाँ तपाईँको माओवादीको साथीहरू जस्तो कुर्ची उचालेर फालेर हिजो बिर्केश च्याते जस्तो खालको अलिक भद्दा खालको संसदीय राजनीतिमा नेकपा एमाले विश्वास पनि गर्दैन। यो कुरा तपाईँले बुझ्नुहुन्छ भने मलाई लाग्छ। कहिलेकाहीँ त हाम्रो पनि अभ्यासहरू गलत भयो होला, तर हामी ती गलत अभ्यासमा जान्थेनौँ। अब तपाईँहरूको भनाइ चाहिँ एमसीसी टेबल हुने बेलामा तिमीहरूले कुर्सी फाल्न पर्थ्यो, त्यहाँ मुर्दाबाद गर्न पर्थ्यो, त्यहाँ सभामुखलाई रोक्न पर्थ्यो भन्ने हो भने त्यो चाहिँ हामीले नगरे हो।
एमसीसी चाहिँदैन भनेर कसैले नारा लगाएको एमालेका सांसदहरूले सुनिएन भन्छन् कि?
अब त्यो त तपाईँको अब त्यति बेलाको परिस्थिति त्यस्तो थियो। हामीले जुन कुरामा हामी एकदम गम्भीर असहमति राखेका थियौँ, असहमति हामीले प्रकट गरिराखेकै थियौँ र हामीले त्यति बेला घोषित रूपमा हामीले 7-8 महिनादेखि नै हाम्रा केही मुद्दाहरू थिए।
पहिलाको सरकारले गरेको निर्णयलाई तपाईँहरूले कन्टिन्युटी दिनुभयो, त्यसलाई संसदबाट जे हुन्छ छिनोफानो गरौँ भन्नुभयो तपाईँहरूले।
हामीले भनेको
संसदमा गयो, तपाईँहरूको अर्का मुद्दा थिए, एमसीसीलाई चाहिँ तपाईँहरूले मौन समर्थन गरेर साथ दिएको हो,
बाहिर मान्छे त्यसरी टिप्पणी गर्नुभएको छ, तर हाम्रो कुरा त्यसमा हाम्रा केही प्रश्नहरू थिए।
किन नउठाएको त?
होइन, प्रश्न त उठाउने वातावरण नै बनेन त। मैले भन्दैछु तपाईँलाई, हामी त 9 महिनादेखि सुन्नु एमसीसी आउँछ भनेर हामीले आन्दोलन गरे हो र भदौ 23मा हाम्रो दल विभाजनमा सभामुखले जुन भूमिका खेल्नुभयो, भदौ 28देखि जस्तो लाग्छ मलाई, भदौ 28देखि निरन्तर रूपमा नेकपा एमाले 5वटा नारा संसदमा प्रवेश गराएर निरन्तर रूपमा तोकिएको नाराभित्र नेकपा एमाले आफ्नो अडान कायम गर्दै आएको थियो। र हामीलाई के विश्वास थियो भने एमसीसी जस्तो गम्भीर विषयको सन्दर्भमा कहीँ न कहीँ हामीसँग छलफल उहाँहरूले गर्नुहुन्छ, विचार विमर्श गर्नुहुन्छ, हामीलाई पनि कुरा राख्ने वातावरण उहाँहरूले दिनुहुन्छ, हामीलाई यो लागेको थियो।
ओके, ठिक छ, ठिक छ।
तर उहाँहरूले जबरजस्ती पेल्नुभयो, पेल्यो गरेर तपाईँलाई थाहा छ। र यति धेरै नाटक गरियो, यति भद्दा नाटक गरियो, बाहिर कार्यकर्तालाई कपाल मुडेर सडकमा ल्याउन लगाइयो, बाहिर कार्यकर्ता ढुङ्गा हान्न लगाइयो, प्रहरीलाई कुटपिट गर्न लगाइयो, तर भित्र गएर साथीहरूले कमा फुलस्टप र पूर्णविराम, म फेरि पनि भन्छु, लेखेर भन्छु, नोट गरेर राख्नुहोस्, एमसीसीको जुन सम्झौता छ त्यसमा अहिले पनि अमेरिकाले कमा फुलस्टप र पूर्णविराम पनि परिवर्तन गरेको छैन। यो 12 बुँदे व्याख्यात्मक जुन साथीहरूले भन्नु त्यसलाई अमेरिकाले 12 बुँदेको स्वागत गरेको वक्तव्य कानुन मन्त्री संसदमा पेश गरेको हो नि त। हामीले मागिरहेछौँ त, पेश गर्नुहोस् त भनेर उहाँले बोलिसके पछाडि छैन, यो सब झुटको खेती हो र उहाँहरू झुट गर्दै हुनुहुन्छ, अर्को झुट खतरा गर्दै हुनुहुन्छ। फेरि पनि खबरदारी गर्नुहोस् तपाईँहरूले पनि। एसपिपीलाई पत्रचार गर्ने भनेर निर्णय भएको कुरा सार्वजनिक गर्नुभएको छ। हिजो मात्रै परराष्ट्र मन्त्रालयको प्रवक्ताले पत्र नपठाएको कुरा पुष्टि गर्नुभएको छ। एउटा पत्र लेख्न कति समय लाग्छ? क्याबिनेटले निर्णय गरे कहिले हो? गठबन्धनका नेताले हल्ला गरे कहिले हो?
एसपीपीमा जसरी एमाले आयो नि, एमसीसीमा आएन भन्ने छ कि?
त्यसमा केही कन्टेन्ट पनि फरक छन्, कन्टेन्टमा पनि फरक धेरै कुराहरू भयो। जस्तै एसपीको के छ भने मैले देखेको सिम्पली बाहिर पत्रिकामा आएअनुसार त्यो एउटा संयुक्त सैन्य गठबन्धन जस्तै हो, जस्तै हो नै। उहाँहरूले हाई अल्टिच्युडमा संयुक्त सैनिक अभ्यास गर्ने अनि अमेरिकन सेनाहरू यहाँ विभिन्न आउने त्यो सबै हेर्नु भएको छ, त्यस
त्यसमा रहेका बुदाहरू त राष्ट्रहित विपरीत छन्।
एकदमै विपरीत छन्। त्यसकारण त्यो सैन्य गठबन्धनमा प्रवेश गर्ने कुरा नेपालको संविधान बरखिलाफ हुन्छ। त्यसकारण नेकपा एमाले यसका विरुद्ध दृढतापूर्वक उभिएको। तर एसपीको सन्दर्भमा
एसपीपी पख्नुहोस् है सर, एसपीपी लाई ढोका खोल्ने बाटो भनेको चाहिँ एमसीसीले गर्यो। त्यो ढोका त्यही बेलामा बन्द गर्नु पर्थ्यो जसमा तपाईँहरूको भूमिका रहेन।
होइन, मलाई त्यो पनि मान्छेले विश्लेषण गर्नुभएको छ। तर मलाई लाग्छ एमसीसी र एसपिपी दुइटै अमेरिकासँग रिलेटेड भएको कारणले जोड्न चाहिँ सकिएला, जोड्न सकिन्छ। तर स्वाभाविक रूपमा एसपिपीमा जानु भनेको सैन्य गठबन्धनै प्रवेश गर्नु, तर एमसिसीलाई त्यसलाई हामीले विकासको रूपमा मात्रै उपयोग गरेर त्यसलाई पछि विदा पनि गर्न सकिन्छ। बुझ्नुभयो नि मेरो कुरा? त्यसलाई हामीले विशुद्ध विकासको मोडलको रूपमा उहाँहरूको मतलब ग्रान्ट लिने, काम सम्पन्न गरेर त्यसपछि त्यसलाई टर्मिनेट गरिदिन सकिने कुरा भयो। तर एसपिपीमा जानुभन्दा सिधै सैनिक अभ्यासमा, संयुक्त सैनिक अभ्यासमा जाने कुरा भयो, संयुक्त सैनिक गठबन्धनमा बनाउने कुरा भयो।
बोल्ने कुरा बाहिर जनतालाई भ्रम चिर्ने, भ्रम छर्ने कुरा एउटा छ, तर सबै राजनीतिक दलहरूको साँठगाँठ शक्तिशाली महाशक्तिशाली राष्ट्रहरू समक्ष जहिले पनि टाउको निहुरिन्छ भन्छन् कि।
त्यस कारणले त्यो चाहिँ घातक छ भन्ने हाम्रो कुरा हो। अनि एमसीसी त कस्तो थियो भन्नुहुन्छ भने तपाईँको वास्तवमा कतिपय कुरा हामीले हिजो सरकारमा रहेका साथीहरूले पनि क्लियर गर्दै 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 आउनु पर्थ्यो। सुरुमा त्यो सैन्य गठबन्धन भनेर अमेरिकाले पनि भनेन, नभने पछि आएर उनीहरूले त्यसलाई सैन्य गठबन्धनको रूपमा परिभाषित गरे आइपिएस मार्फत। त्यस कारणले विषयवस्तु धेरै उठ्दै उठ्दै गए र अप्ठ्यारो चाहिँ कहाँनिर थियो भने अब नेपालको सन्दर्भ तपाईँले बुझि नै हाल्नुहुन्छ, हिजोका सरकारले गर्दै गर्दै पनि आएका छन्। अब एमसीसी सन्दर्भमा एउटा अन्तर्राष्ट्रिय ठुलो ग्रान्ट नेपालमा प्रवेश पनि गर्न खोज्दैछ। हामीले कतिपय इस्युहरूमा हामीले सही ढङ्गले निष्कर्ष निकाल्दा हामी धेरै पछाडि पनि परेका छौँ। फर इक्जाम्पल अरुण थर जस्ता कतिपय प्रोजेक्टहरूमा। त्यसकारण यो विषयवस्तुमा नेपालको राष्ट्रिय हित र चासोलाई केन्द्रमा राखेर यसमा चाहिँ अलिकति केही कुरा अमेरिकाबाट थप क्लियरिफाई गरौँ भन्ने प्रयासहरू पनि नभएका होइनन्।
अमेरिकाले त एसपिपीमा भन्यो नि त 2019मा यो सम्झौता भइसकेको छ, चिठी लेखिसकेका छ।
सुन्नुहोस् न, नभएका होइनन्, नभएका होइनन्। कति सुन्नुहोस् न, कतिपय सुन्नुहोस् न, कतिपय सुन्नु सुन्नु, कतिपय म भन्छु, कतिपय देशहरूले एमसीसी अस्वीकार पनि गरे, कतिपय देशहरूले भएको एमसीसी रद्द पनि गरे र कतिपय देशहरूले त्यसलाई कार्यान्वयन गरेर विदा पनि गरे।
तपाईँहरूको पार्टीले पनि भनेको छ, तपाईँहरूको पार्टीले पनि भन्यो नि त हामीलाई थाहा छैन, प्रधान सेनापतिले चिठी लेख्यो।
त्यसकारण त्यसका विभिन्न खालका पाटाहरू छन् र हामीलाई जे हित हुन्छ हामीले त्यो गर्ने हो।
ओके,
हाम्रो राष्ट्रिय हितलाई केन्द्रमा राखेर जे हुन्छ त्यो हामीले गर्ने हो। तर यसो भनिरहँदा हामीले जनतालाई सत्य कुरा बताएर हामीले गर्नुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो।
त्यो 2019 को कुरा के रहेछ एसपीपीको?
त्यसमा त हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले रोस्टममा उभिएर भन्नुभएको
रक्षा मन्त्रीले पनि भन्नुभयो तात्कालीन।
के छ भने सबै कुराको एउटा घटना विवरणसहित, निर्णयसहित, हस्ताक्षरसहित त्यसलाई सार्वजनिक गरिदिउँ, त्यसमा जसको दोषको भागी छ त्यो जनताले छुटाउनै हुन्छ। तर 2019 मा आउँदा गरेको कुरा जब तपाईँको एसपीपी सैन्य रणनीतिक हो, त्यसको अङ्ग हो भन्ने कुराको बुझाइ भइसकेपछि नेपाल सरकारले 3टा सचिव राखेर लामो अध्ययन गरेर त्यसमा हामी जानुहुन्न भन्ने निष्कर्ष भएपछि त्यसलाई अगाडि बढाइएन, तर पछि जब शेरबहादुर देउवाले अमेरिका भ्रमण गर्ने सन्दर्भमा जब चर्चा चल्यो त्यसमा चाहिँ गम्भीर कुरा के थियो भने एसपीमा उहाँहरू हस्ताक्षर गर्दै हुनुहुन्थ्यो। नभए आज शेरबहादुर देउवा भ्रमण किन रोकियो भन्नुहोस् त? जब एसपीपीमा नेपालमा बहस भयो, नेपालको संसदमा विषय प्रवेश भयो, नेपाली जनताको बिचमा विषय प्रवेश भयो र सरकार पनि त्यसबाट पछाडि हट्ने स्थिति निर्माण भएपछि आज देउवा भ्रमण नजाने कुरै रोकियो नि त। भनेपछि हामीले गरेको आशंका ठिक रहेछ कि रहेछ? शेरबहादुर देउवा एसपीपीको लागि अमेरिका भ्रमण जाँदै हुनुहुन्छ भन्ने हाम्रो आशंका थियो,
लगत्तै जाँदै हुनुहुन्छ भन्ने थियो।
जाँदै हुनुहुन्थ्यो, असारको अन्तिममा जाँदै हुनुहुन्थ्यो। उहाँको भ्रमण रोकिएको अर्थ के थियो भने नेकपा एमाले गरेको आशंका सही रहेछ भने पुष्टि भएन। जब एसपीमा हस्ताक्षर गर्ने वातावरण बनेन तब उहाँको भ्रमण रोकियो।
ओके ओके, ठिक छ।
यही होइन कुरा, यो कुरा त स्वीकार्नुहुन्छ नि।
ओहो, ओके ओके, ठिक छ ठिक छ ठिक छ।
गुड, ल अगाडि बढौँ।
तपाईँले भनेको कुरामा चाहिँ अलिकता केही आउला, पार्टीगत रूपमा क्लियरिफाई तपाईँले गर्नुभएको छ, ठिकै छ। तर यही विषयलाई निर्णय गरेर, गठबन्धनले निर्णय गरेर, मन्त्री परिषदले निर्णय गरेर एसपीपी सम्झौता नगर्ने भनेर चाहिँ भनिसकेपछि पत्र किन पठाइएन भनेर हिजो चाहिँ जुन संसदमा भयो, यसलाई तपाईँले कसरी लिनुभएको छ? पार्टीकै तपाईँको एकजना सांसद
होइन, पार्टीले प्रश्न त्यसमा उठाइराखेकै थियो, हामीले उठाएकै थियौँ।
उठाइराख्नु भएको थियो, ठिक छ।
दुईवटा कुरा हाम्रो थियो। उहाँहरू कस्तो झुट बोल्नुहुन्छ भने 84 करोडमा हतियार खरिद गर्ने उहाँले निर्णय गर्नुभयो। आज वैदेशिक मुद्राको सञ्चितको यत्रो अभाव छ, प्रहरीलाई हतियार चाहिएला, हामी हतियारै चाहिन्न, नेपालमा चाहिँ गोलीगट्ठा केही पनि चाहिन्न, यहाँ त लौरो मात्रै दियो भने पुलिसलाई भनेर भने होइन। टाइमिङ पनि हेर्नु पऱ्यो, पारदर्शिता पनि हुनु पऱ्यो। अहिले यस्तो अवस्था छ, भोलि उस्तै पऱ्यो 4-5 महिनापछि औषधि किन्न पाइने कि भन्नु, पाइने कि नपाइने भन्ने ठाउँमा हामी छौँ। पेट्रोलियम पदार्थ यत्रो मूल्य वृद्धि छ, व्यापार घाटा छ, यस्तो बेलामा के जरुरी पऱ्यो हतियार किन्न भनेर हामीले प्रश्न उठायौँ। हतियार किन्नेनौँ भन्नुभयो, तर अहिलेसम्म त्यो निर्णय क्यान्सल गरेको कुरा प्रधानमन्त्री संसदमा आएर बोल्नुहुन्न, भन्नुहुन्न। कोठामा भनेर त भएन नि, संसदमा भन्नु पऱ्यो नि, भन्नुहुन्न। यसमा पत्रचार गर्छौँ भन्नुभयो, नजाने भन्ने हामी पत्र पठाउँछौँ भन्ने निर्णय गर्नु, अहिलेसम्म पत्र पठाउनुहुन्न। अनि यो प्रश्न उठाउनु परेन नेकपा एमाले।
होइन, प्रश्न उठाउने, तर जुन हिजोको रोस्टम होल्ड थियो नि,
अब शैली त आफ्नो आफ्नो हुन्छन्, हेर्नुहोस्, विरोधका शैलीहरू आफ्नो आफ्नो हुन्छन्। अब कसैले भोलि तपाईँको त्यहाँ चकटी लिएर गएर अनसन पनि बस्दिन सक्छ नि, शैली त आफ्नो आफ्नो हुन्छ विरोध गर्ने शैलीहरू।
होइन, त्यो नयाँ नयाँ क्रिएट गर्दै जाँदाखेरि त्यो इस्टाब्लिस हुन्छ कि भन्ने डर।
होइन, मान्नुहोस् न, होइन त्यो कुरा चाहिँ अब त्यो मलाई के लाग्छ भने मान्छेको विरोध गर्ने आफ्नो आफ्नो शैली हुन्छन्। अब भोलि मान्नु कुनै दुई चारजना सांसदले चकटी लिएर गएर त्यहीँ बसेर अनसन बस्नुभयो भने नि अब तपाईँले केही समय त सोध्नु पऱ्यो नि, सुन्नु पऱ्यो नि। तर उठाएको विषयवस्तु जेन्युन हो।
उठाएको विषयवस्तु जेन्युन थियो, शैली शैली
शैलीको सन्दर्भमा छलफल गर्नुहोस्, शैली जे होला, शैली त आफ्नो आफ्नो विरोधका शैली हुन्छ। हेर्नुहोस्, पहिला पहिला तपाईँको अहिले कसैले मान्छेले तपाईँको टाटु राखेर विरोध गर्छ, कसैले तपाईँको कपाल मुडेर यहाँ गरेर विरोध, अहिले विभिन्न शैली आएका छन् नि। विरोधको शैलीको रूपमा एउटा शैली त्यहाँ प्रवेश गरे होला, तर मूलभूत रूपमा कुरा के हो भने उठाएको विषयवस्तु जेन्युन हो।
जेन्युन, ओके, ठिक छ। अब हुँदा खाँदाको नेकपा विभाजन गरेर अहिलेको परिस्थितिमा एकले अर्कालाई दोष लगाएर झरेको पात हो भन्ने, कसले के भन्ने, वाम गठबन्धनको चर्चा पनि चलेको छ। एमाले एक्लै जाने हो?
एक्लै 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 एक्लै
कसैले मानेन है,
मानेन होइन, एमालेको त्यो प्रयासै छैन अहिले,
प्रयास थियो, सक्सेस भएन।
होइन प्रयास छैन। केही नेताले व्यक्तिगत रूपमा गरेको प्रयासप्रति त्यो आफ्नो कुरा हो, कोही नेतालाई लाग्न सक्छ, पार्टीको संस्थागत निर्णय होइन।
होइन।
होइन, हाम्रो पार्टीले निर्वाचनमा गठबन्धन बनाएर जाने कोही पनि निर्णय गरेको छैन। व्यक्तिगत रूपमा त कहिलेकाहीँ मलाई पनि निर्वाचन जित्दा मेरो जेलमा गठबन्धन भइदियो भने मलाई पनि लागेको हुनसक्छ नि। तर मैले एउटा कुरा भन्ने गरेको छु र हाम्रो पार्टीले, मलाई लाग्छ पार्टीको अध्यक्ष पनि त्यही होला लाग्छ, नेपाली काङ्ग्रेससँग मायाप्रति लगाइरहने, नेपाली काङ्ग्रेससँग काखमा बसिराख्ने अनि यता वामपन्थी गठबन्धन नाटक गर्नु कुरा कुनै अर्थ छैन। हामीले भनेका छौँ, यदि वामपन्थी भन्ने कोही कतै छौ भने, महसुस गर्छौ भने आऊ न, तोडेर आऊ, अनि छलफल गरौँला, छलफल हुन सक्छ।
74 सम्झिनुहोस् त, वाम गठबन्धन हुँदाखेरिको।
हुनै नसक्ने होइन, मैले भने हुनै नसक्ने होइन। यसमा एकदमै नेकपा एमाले गर्दै गर्दैन, छोइछिटो गर्छ होइन, तर काङ्ग्रेससँग लसिराख्ने, आफैले दक्षिणपन्थी भनेको, आफैले प्रतिक्रियावादी भनेको, आफैले राष्ट्रघाती भनेको दस्तावेज हेर्नुहोस् त माओवादीको कति गाली गरिरहेको छ काङ्ग्रेसलाई, धन्न काङ्ग्रेस साथीले बोकेर हिँड्नु भएको छ बिचरा। अनि त्यही शक्तिसँग लसिराख्ने, कम्युनिस्ट पार्टीको सरकार ढलाउने, वामपन्थी सरकार ढलाउने, राष्ट्रवादी सरकार ढलाउने, अनि त्यस पछाडिबाट वामपन्थीको सरकार चाहियो भनेर भन्ने कुरा जस्टिफाई हुन्छ? के का लागि गठबन्धन गर्ने भन्दा वामपन्थी, अनि भएको वामपन्थी सरकार किन हटायो त भन्ने प्रश्न जनताले सोध्दैन हामीलाई। त्यस कारणले यदि साँच्चीकै महसुस गर्ने हो भने अब साँच्चीकै हिजो जे जे भयो त्यो त्रुटि भयो अथवा कमी कमजोरी भयो त्यसलाई समीक्षा गरौँ भन्ने हो भने पहिलो कुरो त नेपाली काङ्ग्रेससँग मायाप्रीतिको बारेमा उहाँहरूको कुरा के हो, कहिलेसम्म त मायाप्रीति जाने हो, कति गाढाको मायाप्रीति हो? हामी त घोषित बनेका छौँ नेपाली काङ्ग्रेस हाम्रो मुख्य प्रतिस्पर्धी र प्रतिद्वन्द्वी पार्टी हो।
त्यही भएर तपाईँले दुई दलीय प्रणाली भने अहिले विषय निकालिराख्नु भएको छ नि।
एक्ज्याक्टली हो, म त एकदम सहमत छु। मेरो बारे वास्तवमा सुरुदेखि नै मेरो तर्क त्यो थियो, म पनि त्यो लागिराखेको थियो। नेपाल जस्तो देशहरूमा, हाम्रो जस्तो देशहरूमा जहाँ डेमोक्रेटिक कल्चर छैन, जहाँ मूल्य मान्यताको राजनीति छैन, राजनीति भनेको पद र सत्ता बाहेक अरू कुरा दिमागमा छैन, त्यो ठाउँमा धेरै दल राख्नु भनेको अभिशापै हो। यो तेर्सो विश्व भन्छ नि, अलिकति त्यो एउटा वर्ड छ
74 पछि तपाईँले भनेको कुरा जायज थियो कि एउटा कित्ता डेमोक्रेटिक थियो, एउटा लेफ्टिस्ट थियो, कम्युनिस्टहरू थिए।
कस्तो कम डेमोक्रेटिक भनेर नभनौँ, काङ्ग्रेसलाई कहिले डेमोक्रेटिक, काङ्ग्रेस डेमोक्रेटिक मात्रै हो, डेमोक्रेटिक भनेर काङ्ग्रेस हो।
पर्खनुहोस् न, कित्ता त त्यही थियो नि, कित्ता त त्यही थियो नि, कित्ता त त्यही थियो नि, नेकपा थियो, कम्युनिस्टहरू एक थिए होला, साना तिना थिए होला।
अनि त्यो अलिक भाषा मिलाउँ भने मैले यसलाई यसरी भन्नु दुईवटा ध्रुव थिए भनेर भन्न मिल्यो। तर यहाँ कस्तो देखिन्छ भने डेमोक्रेट भने काङ्ग्रेस भने जस्तो कि
त्यही ध्रुव, पख्नुहोस् न, पख्नुहोस् न, त्यही ध्रुवलाई तपाईँले टिकाउन सक्नु भएन।
होइन। हामीले प्रयास गरेको हो। पहिलो कुरा त मैले शब्दमा जाउँ, मैले धेरै ठाउँमा सुन्छु क्या डेमोक्रेट्स डेमोक्रेट्स भन्छ काङ्ग्रेसलाई, अनि अरूको चाहिँ लोकतन्त्र अरूको आदर्शको कुरा होइन, त्यही लोकतन्त्रको लागि नेकपा एमाले लडाइँ लडेको होइन लामो समयसम्म। अनि त्यो सर्टिफिकेट, ओरिजिनल सर्टिफिकेट छ र काङ्ग्रेससँग त्यसको, त्यस कारणले त्यो शब्द नै होइन। कुरा चाहिँ के हो भने कङ्ग्रेस यथास्थितिवादी शक्ति हो, स्ट्याटसको या प्रगति त चाहला तर त्यसको धीमा गति हुन्छ। अर्को भनेको लेफ्टिस्ट जो हामी भन्छौँ, हामी प्रोग्रेसिभ, हामी प्रगतिशील कुराहरू बढी गर्छौँ।
पार्टी विभाजन गर्ने कुराहरू प्रगतिशील भनेको पार्टी विभाजन।
त्यस कारण सुन्नु न, त्यो मैले शब्द त्यहाँ त्यो भएर काङ्ग्रेस भनेको डेमोक्रेट्स भन्दा काङ्ग्रेस हुने भन्ने हिसाबले बुझाइ बुझियो भने त्यो अलिक गलत हुन्छ होला। म काङ्ग्रेसको लोकतान्त्रिक मूल्य मान्यताप्रति मैले निष्ठामाथि प्रश्न उठाउन्न, नेपालको लोकतन्त्रको लागि नेपाली काङ्ग्रेसले लडेको छ, तर नेपाली काङ्ग्रेस सिङ्गल त्यसको लाइसेन्स होल्ड गर्ने अथोरिटी चाहिँ होइन, यति मात्रै भन्न खोजेको।
ओके,
र जहाँसम्म नेकपाको विभाजनको सन्दर्भ छ, नेकपाको विभाजनलाई रोक्नका लागि हामीले अधिकतम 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 प्रयास गऱ्यौँ, सम्भव भएन, दुर्घटना भयो।
अधिकतम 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 प्रयास गर्दा गर्दै ओलीले टुक्राइदिनु भयो भन्नुहुन्छ। फेरि माधव नेपाल
उहाँले गलत कुरा हो। पौष 4 गते, पौष 5 गते प्रतिनिधि सभाको विघटन भयो। पौष 4 गते स्वयं वामदेव गौतमले भन्नुभएको छ, पुष्पकमल दाहालको घरमा गएर पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले नेकपाको एकतालाई जोगाउनका खातिर पार्टी अध्यक्ष छान्न तयार छु, महाधिवेशन गरौँ, 2-3 महिना विशेष महाधिवेशन गरौँ। नेकपाको एकता जोगाउनका खातिर प्रधानमन्त्री छोड्न तयार छु, नयाँ प्रधानमन्त्रीको भोलि स्थायी कमिटी बैठक राखेर घोषणा गरौँ। तर एउटा काम गर्नुहोस्, तपाईँले झन् मलाई फगत आरोप लगाउनु भएको छ, जुन खालका गलत कुराहरू छन् ती कुराहरू फिर्ता लिनुहोस् भन्दा धेरै अगाडि बढिसकेको कोर्स कमरेड भनेको कसले हो?
आरोप लाउनु भएको छ 19 बुँदे।
अनि पार्टी विभाजनको जिम्मा त्यसले लिनुपर्छ कि पर्दैन? त्यो कुरा उहाँले मानेको भए के बिग्रिन्थ्यो? के त्यस्ता आरोप थिए कि जो पुष्टि हुने आरोप छन् नि? तपाईँले हेर्नुभयो होला नि, कुनै कुरा पुष्टि हुन्छ? हो नि त। उहाँहरू कहिले काहीँ पुष्पलाललाई पनि गद्दार भनेर धेरै भाषण गरेर आएका मान्छेहरू हो, त्यो स्कुलिङबाट आएको मान्छेहरू। आजसम्म त पुष्पलाललाई उहाँले मान्नुहुन्छ होला।
ओलीमा राजा महाराजाको गन्ध आयो, त्यसकारण गाह्रो भयो।
बेकार कुरा, बेकार कुरा कसरी आउँछ? लोकतान्त्रिक अभ्यासबाट आएको, लोकतान्त्रिक विधिबाट छानिएको प्रधानमन्त्रीमा त्यो खालको न सोचाइ हुन्छ न त्यो खालको आवाज मिल्छ। अब कहिलेकाहीँ मान्छेले तपाईँको अब सत्तामा मतलब प्रधानमन्त्रीलाई भेट्न नपाउने कुरा हिजै सुजाता कोइरालाले भन्नुभयो नि त, शेरबहादुर देउवाको पिएले मेरो फोन उठाउनु भन्नुभएको छ काङ्ग्रेसको एकजना नेता होइन सुजाता कोइराला। त्यस्तै त्यस्तै कुरालाई जोडेर सम्पर्क गर्न पाइएन, फोनमा कुरा गर्न पाइएन, भेट्न पाइएन, उहाँ महाराजा हो भनेर हुन्छ। स्वाभाविक रूपमा जिम्मेवारीमा भएको मान्छे बिजी हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो नि। अनि यहाँ त भेट्नै नपाउँदा बित्तिकै महाराजा भइदियो भन्ने नि।
होइन, इतिहासले त बताउला। यहाँ मैले दुई तिनवटा क्वेसन छ मसँग, तपाईँ ओके ओके, नियत नियत राम्रो थिएन, तर पछिल्लो समयमा एमाले जसरी वाम गठबन्धन तालमेलका लागि दोस्रो तहका नेताहरू छलफलमा थिए भनिएको थियो, अहिले गठबन्धनभित्रैका दलहरू बीचको पाँच भाइ बीचको छलफल भइराखेको छ दुई तहमा भनेर भनिन्छ।
मेन कुरा त नियत हो कि होइन भन्नु पऱ्यो। प्लिज, किन नहुने?
वामदेव गौतमले चाहिँ गठबन्धनको प्रक्रिया अघि बढिसक्यो भनेर हिँडिराख्नु भएको छ। यता पूर्व प्रधानमन्त्री तपाईँका अध्यक्ष नेकपा एमालेका अध्यक्षले अर्को फुटका लागि फेरि अर्को एकता अभियान सुरु भयो भनेर भनिराख्नु भएको छ। भनेको एमालेको जुन सोच थियो त्यो सोचमा
अनेस्टली तपाईँलाई भनौँ, अनेस्टली भनौँ, उहाँहरू कहाँ बस्नुहुन्छ? हात्तीवन बस्नुहुन्छ कि सिंहदरबार बस्नुहुन्छ कि 5 जना बस्नुहुन्छ कि हिजोको सचिवालयको फेरि स्थायी कमिटीमा अर्को 20 जना बस्नुहुन्छ, त्यसमा नेकपा एमाले कुनै चासो छैन।
छैन।
नेकपा एमाले चासो छैन र नेकपा एमाले यसमा प्रतिक्रिया व्यक्त गरेर पनि ठाउँमा पनि छैन।
फेरि तपाईँहरूले एउटा बोल्नुहुन्छ नि नेकपाको उत्तराधिकारी एमाले हो भनेर, किन उत्तराधिकारी यहाँ बढी त्यत्र त्यत्र
हो, डेफिनेटली। किन हो भने तपाईँ हेर्नुहोस्, म तथ्य राखिदिन्छु नि, नेकपा भनेको दुईवटा पार्टी मिलेर बनेको होइन, माओवादी केन्द्र र नेकपा एमाले मिलेर बनेको होइन। अनि नेकपा विभाजन जुन भयो, आज नेकपामा भएका अधिकांश माओवादीका साथीहरू, अधिकांश त नभनौँ, महत्त्वपूर्ण साथीहरू नेकपा एमालेमा हुनुहुन्छ हुनुहुन्न? तर एउटा पनि माओवादी केन्द्रमा नेकपा एमालेको मान्छे देखाइदिनुहोस्, एउटा पनि माधव नेपालको पार्टीमा माओवादीको मान्छे देखाइदिनुहोस्। भनेको त माओवादीको हिजोको महत्त्वपूर्ण हिस्सा जो आन्दोलन कमान्डर हुनुहुन्थ्यो रामबहादुर थापा बादल, जो हिजो एउटा प्रभावशाली नेता हुनुहुन्थ्यो टोपबहादुर रायमाझी, मधेसको प्रभावशाली नेता राम प्रभु शाह, लेखराज भट्ट कहाँ हुनुहुन्छ आज? त्यसकारण हामीले भनेको नेकपाको अनुहार एमालेमा छ हिजोको, तर उहाँहरू त आफ्नो आफ्ना झोली बोकेर हिँडिसक्नुभयो। माधव नेपालको पार्टीमा माओवादीको कुनै त्यति बेलाको प्रभावशाली नेता देख्नुहुन्छ? एकजना देख्नुहुन्छ? अनि माओवादीको पार्टीमा हाम्रो एमालेबाट चोइटिएर गएको माधव नेपाल अथवा हाम्रो एमालेको कुनै एउटा प्रभावशाली नेता देख्नुहुन्छ? माओवादीमा हाम्रो हिजो नेकपाको स्थायी कमिटीको सदस्य एउटा देखाइदिनुहोस् मलाई, कोही देख्नुहुन्छ? त्यसकारण हामीले भनेको नेकपाको निरन्तरता हामी वैधानिक रूपमा नेकपा एमाले अहिले छौँ, तर नेकपाको असली निरन्तरताको हो भने यही पार्टी हो जहाँ हिजो माओवादी केन्द्रका थुप्रै नेता र कार्यकर्ताहरू अहिले मजाले काम गरिरहनु भएको छ, नेतृत्व लिइरहनु भएको छ, तल तल सङ्गठन निर्माण गरिरहनु भएको छ, जिल्ला जिल्लामा त्यो अवस्था छ। माओवादीका थुप्रै कार्यकर्ताहरू हामीसँग हुनुहुन्छ।
भनेपछि अबको आसन्न निर्वाचनमा नेकपा एमाले कसरी अगाडि बढ्छ?
नेकपा एमाले त स्वाभाविक रूपमा हामीले भन्यौँ निर्वाचनमा हाम्रो पार्टीको मेनिफेस्टो हुन्छ, घोषणापत्र हुन्छ, त्यसमा पनि हामी काम गर्दैछौँ। हामीले हिजो गरेका कामहरू पनि जनतालाई अपिल गर्छौँ, अहिलेको वर्तमान घटनाक्रमको बारेमा जनतालाई अपिल गर्छौँ र हामी कहाँ जान खोजिरहेका छौँ त्यो पनि हामी अपिल गर्छौँ। कहिलेकाहीँ हिजो हामीले धेरै भनौँ न, हामी कहिलेकाहीँ कस्तो अभ्यासमा गयौँ भने यसलाई भन्न पनि अप्ठ्यारो मान्नु पर्दैन। घोषणापत्र बनाउने सन्दर्भमा हामी कतिपय ठाउँमा चुक्यौँ, धेरै भावनाको कुराहरू बोल्ने, तर अब नेकपा एमाले त्यो पनि गर्नु हुँदैन।
होइन, भनिसक्नुभयो त तपाईँको अध्यक्षले। अब पहिला चाहिँ घर घरमा ग्यास पाइपलाइन दिन्छौँ भन्नुभएको थियो, अहिले त घर घरमा बिजुली पुर्याइदिन्छौँ भन्नुभएको छ उहाँ त।
होइन, त्यो कुरा शब्द शब्द टिपेर व्याख्या नगरौँ। मूलभूत रूपमा के हो भने हामीले एउटा कुरा हामीलाई अहिले खड्किएको चाहिँ के हो भने हामी कम्युनिस्ट पार्टी जो हामी लेफ्टिस्ट भन्छौँ, खास गरिकन समाजवादी भन्छौँ, समाजवादीहरूको शिक्षा, स्वास्थ्य र रोजगारमा के दृष्टिकोण हुने हो त्यो सन्दर्भमा भने नेकपा एमाले प्रष्ट रूपमा बोलेर जानुपर्छ। हामी पनि कहिलेकाहीँ कस्तो भयो भने सुन्नु न, शिक्षा स्वास्थ्यको व्यापारीकरण निजीकरण अन्त्य गर्नुपर्छ त भन्यौँ, तर त्यो कुरालाई फेरि सरकारमा त लागू गर्न त सकेनौँ।
हामी भावनामा बहकियौँ। सकेन।
त्यो किन सकेनौँ त्यो पनि जनतालाई भन्नु पऱ्यो, गर्ने हो कि त्यो पनि भन्नु पऱ्यो। त्यस कारण अलिकति क्लियर कन्सेप्टसहित नेकपा एमाले यसपटक आउनुपर्छ र हामीले 5 देखि 15 वर्षसम्मको योजनाहरू बनाएर जानुपर्छ।
ओके, एजेन्डा त बनाउनु होला, तर जनताले त प्रश्न पनि गर्छन् नि, होइन?
योजनाहरू प्रश्न हामीलाई गर्ने केही प्रश्न छन्
छन्। त्यसमध्येको एउटा प्रश्न म सोध्छु है।
छ, म थाहा छ तपाईँको
म अघि सुरुमै पनि भनेको थिएँ,
जे छ।
एकजना साथीले भन्नुहुन्छ कि नेकपा एमाले आसन्न निर्वाचनमा, आउने निर्वाचनमा, प्रदेश र सङ्घीय निर्वाचनमा दुई दुई पटक संसद विघटन गरेको विषयमा के भनेर जान्छ भनेर सोध्नु भएको
एउटा वास्तवमा हामीलाई अहिले प्रश्न त्यो जनताले सोध्ने प्रश्न सही हो भन्ने मलाई लाग्छ सोध्नुको हिसाबले, तर यसको जवाब हामीले दिनुपर्छ। पहिलो कुरो त हामीले के भन्यौँ भने पहिलो संसदको विघटन हामीले भनेका छौँ, लुकाएका छैनौँ। हामीले एउटा राजनीतिक कदम चालेका थियौँ, त्यो हाम्रो राजनीतिक कदम थियो। त्यसका बारेमा भोलि बहस होला, अदालतले त्यो कुरा बोली पनि सकेको छ। तर मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मेरो यसमा फरक मत छ। व्यक्तिगत रूपमा म एउटा पोलिटिकल साइन्सको विद्यार्थी पनि हुँ।
के हो?
पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रधानमन्त्रीलाई तपाईँले विशेष अधिकार दिनु भएन भने पार्लियामेन्टमा चेक एन्ड ब्यालेन्स हुँदैन, चलाउन गाह्रो हुन्छ। बेलायतमा कुनै बेला फिक्स टर्म पार्लियामेन्ट भन्ने एउटा एक्ट लिएर आइयो, तर उहाँले त्यसलाई हटाइसक्नुभयो, किनभने प्रधानमन्त्रीलाई केही राइट दिनुपर्छ भन्ने कुराको अनुभूति भयो। हिजो मैले त्यो केपी श्रद्धेय अध्यक्षले लिएको कदमलाई जस्टिफाई गर्ने कुरा बोलिरहेको छैन। भोलिको प्रधानमन्त्री आउँदा नि मेरो कुरा यो रहन्छ। पार्लियामेन्ट्री डेमोक्रेसी तपाईँले एडप्ट गर्ने हो भने प्रधानमन्त्रीलाई कमजोर बनाएर पार्लियामेन्ट्री डेमोक्रेसी अगाडि बढ्दैन। त्यसकारण कहीँ न कहीँ संसदीय राजनीतिभित्र प्रधानमन्त्रीलाई के विशेषाधिकार हुनुपर्छ। तर साथीहरूको व्याख्या के रह्यो भने नेपालको संविधानमा धेरै पटक प्रतिसभा विघटन भएको कारणले कहीँ पनि परिकल्पना गरेका छैन भन्नुभयो। र हामीले त्यसलाई के भन्यौँ भने राजनीतिक कदमको रूपमा हामीले त्यसलाई अगाडि बढायौँ।
राजनीतिक कदम, तपाईँलाई म एउटा यसैमा व्यक्तिगत प्रश्न, क्रस क्वेसन सोध्न चाहेँ।
प्लिज।
पार्टीमा भएको विवाद, पार्टीमा चित्त नबुझेका कुराहरू संसदमा ल्याएर पोख्न पाइन्छ?
यस्तो थियो। यसमा एउटा कुरा भनौँ, यो कुनै व्यवस्थामाथि हमला हुने हिसाबले या व्यवस्थालाई अगाडि बढाउने हिसाबले आएको विषयवस्तु थिएन। जनतामा जाने कुरा आफैमा अलोकतान्त्रिक कुरा होइन।
होइन, यसको विषय विघटन गरेको विषयमा के भनेर आम जनतामा जाने भन्ने कुरा छ कि
होइन, हामीले स्पष्ट भन्छौँ त्यति बेला जनताको म्यान्डेट पर्टिकुलरली नेकपा एमालेको पक्षमा थियो र सुन्नुहोस् न, बहुमत थिएन तर म्यान्डेटको हिसाबले नेकपा एमालेलाई थियो र हामीले नेकपा बनायौँ या गठबन्धनलाई थियो भन्नुहोस्।
के भन्नुहुन्छ? नेकपा एमाले
त्यति बेलाको गठबन्धनलाई थियो, हामीले जनताको म्यान्डेट प्राप्त गऱ्यौँ तर जनताको म्यान्डेट खण्डित हुने अवस्था रह्यो, गठबन्धन टिक्न सकेन, पार्टी त हामीले टिकाउन सकेनौँ। त्यसकारण फेरि जनताको म्यान्डेट जो तपाईँले म्यान्डेटको फैसला गर्नुहोस्।
अब यसैमा तपाईँहरूले यही भन्नुहुन्छ?
तपाईँले दिएको म्यान्डेट हामीले टिकाउन सकेनौँ, we are very sorry for that,
okay,
एकदम भन्छौँ हामी। तपाईँले जुन म्यान्डेट दिनुभएको थियो हामीलाई विश्वास गरेर, त्यो म्यान्डेट हामीले टिकाउन सकेनौँ, त्यसको सजाय भोगौँला। तर त्यो नटिकिसकेपछि अरूलाई म्यान्डेट थिएन फेरि जनता, अब नयाँ म्यान्डेट तपाईँले दिनुहोस्, त्यो हामीलाई दिन पनि सक्नुहुन्छ या तपाईँले फरक विकल्प पनि दिन सक्नुहुन्छ भनेर जाने कुरा अलोकतान्त्रिक हुन्छ र?
पख्नुहोस्, त्यसैमा अर्को क्वेसन गर्नुभएको छ।
प्लिज।
संसदको आयु 5 वर्ष हुनेछ भनेर चाहिँ संविधानमा लेख्नुभयो। संसदको आयु 5 वर्ष नै हुनुपर्छ भनेर जान्छ कि नेकपा एमाले? होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले अथवा प्रधानमन्त्रीले चाहेमा जुनसुकै बेला पनि विघटन गर्न, पख्नुहोस् न, विघटन गर्न पाउनुपर्छ भनेर जाने हो कि तपाईँहरू?
संसदको
एमाले यसबारेमा आफ्नो धारणा प्रष्ट गर्दैन, जबसम्म गर्दैन तबसम्म जनताले कसरी पत्याउने भनेर भन्नुभएको छ।
होइन, एउटा त मैले अघि नै तपाईँलाई भने यो वास्तवमा हामीले दिनुपर्ने जवाब हामी जवाब दिन्छौँ। जहाँसम्म दुई पटकको प्रश्न छ, त्यो दोस्रो पटकको विघटन त्यो मलाई लाग्छ त्यो कुनै सिफारिस गरेर गरिएको विघटन भन्दा पनि त्यो आफै एउटा सिस्टमेटिक हिसाबले विभिन्न खालका धाराहरूको अभ्यास गर्दै जाँदाखेरि राष्ट्रपतिले त्यसका के भन्छ विश्वास के भन्छ 76(5) मा जाँदा त्यसलाई विश्वसनीय आधार, सुन्नुहोस् न,
पार्टी जोगाउन सक्नु भएन भने म्यान्डेटमा जाने भनेर जानुभयो तपाईँहरू।
विश्वसनीय आधार नभएको कारणले दोस्रो पटक त स्वतः विघटनमा गयो र पहिलोपटक हामीले सिफारिस गरेकै हो, हामीले विघटन कदम लिएकै हो, त्यसलाई हामीले राजनीतिक कदम भनेका छौँ। त्यो जनताले दिएको म्यान्डेट हामीले जोगाउन सकेनौँ, हामी फेरि जनतामै जान्छौँ भनेका छौँ। यो कुरा हामीले कहीँ पनि लुकाएका छैनौँ। जहाँसम्म तपाईँले संसद 5 वर्ष चल्नु त्यो कल्पनाको कुरा हो, भावनाको कुरा हो भन्न भनिएको छ। सामान्यतया संसदको आयु 5 वर्ष नै हुन्छ पिरियडिक इलेक्सनमा, तर कहिलेकाहीँ संसदले काम गर्न सकेन भने, विकल्प दिन सकेन भने जनतामा पनि जानुपर्ने हुन्छ।
संसदले काम गर्न सकेन भने,
होइन, विकल्प दिन सकेन भने जनतामा जानुपर्ने हुन्छ नि।
विकल्प दिन सकेन भने
अहिले पो मान्नु स्वार्थ मिलेर यहाँ विकल्प आयो, भोलि मान्नुहोस् न हाम्रो संसदले त कुनै पनि एउटा दललाई बहुमतको कल्पना त गर्दैन नि, गर्छ?
भन्न खोजेको म बाहेक अर्को विकल्प छैन भन्ने थियो एमालेमा।
सुन्नुहोस् न, तपाईँ मलाई एउटा कुरा मलाई तपाईँ एउटा कुरा जस्टिफाई गर्नुहोस् न, तपाईँ हाम्रो संसदले कुनै पनि एउटा दलको बहुमतको परिकल्पना गर्छ अहिले? गर्छ? संसदीय प्रणाली जुन हाम्रो निर्वाचन प्रणाली जुन छ, तपाईँले जुन अवलम्बन गर्नुभएको छ मिश्रित निर्वाचन प्रणाली, समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणालीभित्र तपाईँ कुनै पनि एउटा दलको बहुमत आउने कुरा कति कठिन छ भन्ने कुरा त हामीले अनुभूति गरेर आएका छौँ।
व्यवस्था गरिएछ,
त्यसकारण यस्तो संसदभित्र तपाईँको हरेक पटक विकल्प दिन्छ भन्ने कुनै आधार हुन्छ? अनि विकल्प भएन चुनावमा जानु परेन?
दियो त आधार।
होइन, सत्ता स्वार्थमा मिल्यो अहिले, सधैँ त मिल्दैन नि कुराहरू, सधैँ यस्ता सत्ताका लोभी पापी त हुन्नन् नि, बरु जनतामा जाऊ भने आँट गर्ने पनि हुन्छ नि त्यहाँ।
एउटा कुरा, तपाईँ पोलिटिकल साइन्सको विद्यार्थी, तपाईँ डाक्टर पनि हुनुहुन्छ, मैले यसमा एउटा प्रश्न गर्न सोधे।
सुन्नुहोस् यो भद्र हरेक एजेन्डा सुन्नुहोस् न, प्लिज
मल्टिपार्टी डेमोक्रेसी हैन हामीले अवलम्बन गरेको, त्यसमा पनि 74को निर्वाचनपछि त त्यो वामको लगभग 2/3 झन्डै हैन
झन्डै भन्दा हुन्छ हो, ल्याएको हो, जनतालाई अपार माया गर्नुभयो, सकेनौँ टिकाउनु
थियो नि। हामी 5 वर्षसम्म जान्छौँ, हामीले विकास समृद्धिमा जान्छौँ भन्नुभयो हैन, जनताले त्यही भएर विश्वास गरेर दिए नि भोट।
भनेको एक्ज्याक्टली। त्यसमा पनि 2 वर्ष दिनुभएको, त्यसमा त हामीले कुनै फरक मत राखेका छौँ र?
5 वर्ष जान सकिन, पार्टीमा किचलो भयो, मैले धान्न सकिनँ, लजा संसद विघटन।
होइन, जनमत खण्डित भयो, जनमत जुन जनमत थियो त्यो जनमत खण्डित हुने स्थिति सिर्जना भयो, हाम्रो पार्टीमा समस्या सिर्जना भयो र जनताले दिएको म्यान्डेट अनुसार अगाडि बढ्न सक्ने स्थिति नबनाएकाले फ्रेस म्यान्डेटमा जान खोज्यो।
पार्टीमा समस्या भएर संसदलाई प्रहार गर्न मिल्छ र यो प्रश्न आउँछ नि बाहिर।
तर यस्तो हेर्नुहोस्, तपाईँको जब मैले अघि नै भने नि प्रधानमन्त्रीलाई केही न केही अधिकार हुँदा प्रधानमन्त्री कमजोर बन्दो रहेछ। हरेक देशका संसद विघटन केही केही घटनाहरू तपाईँले अध्ययन गर्नु भने कहीँ न कहीँ पार्टीसँग अन्तर्विरोध जोडिएकै हुन्छ, बेलायत पनि जोडिए होइन र, हरेक देशमा जोडिएकै छ त।
बेलायतमै हेरौँ न।
यो त पार्टीसँग पार्टीको अन्तर्विरोध जोडिन्छन्। सन् 2005मा मलाई लाग्छ 5 कि 6मा जापानमा पनि पार्टीभित्रको अन्तर्विरोध कारणले मध्यावधि चुनावमा जानुभयो, त झन्डै 2/3 लिएर आउनुभयो त्यहाँको तत्कालीन प्रधानमन्त्री कोइजुमीले। त्यसैले पार्टीभित्रका, किनभने संसदको एउटा फ्याक्टर त पार्टी नै हो नि, त्यो दलभित्र समस्या सिर्जना हुँदाखेरि कहिलेकाहीँ त्यसको मार पर्दो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो।
कङ्ग्रेस थियो, अन्य दल साना दलहरू थिए, सल्लाह नगरी चाहिँ विघटन गरिदिने, मेरो पार्टीमा किचलो भयो म थाम्न सकिनँ लजा।
अनि प्रतिनिधि सभामा तपाईँको त्यस्तो होइन, तपाईँले तर्कका लागि त्यो तर्क गर्न चाहिँ ठिक छ, सुन्नुहोस् न, भन्नका लागि ठिक छ, त्यो भन्न पाउनुहुन्छ, किन यसो हेर्दाखेरि सतहमा हेर्दा कुरा त्यही हो, छोडिदिए भए हुन्थेन, खुरुक्क अर्कोलाई दिए भए हुन्थेन भन्ने कुरा हुनसक्छ।
होइन, मैले गरेको होइन यो तर्क।
तर मूलभूत कुरा के हो भने हामीले जुन म्यान्डेट जनताबाट प्राप्त गऱ्यौँ, जनताले जुन म्यान्डेट दिनुभयो त्यो म्यान्डेट अनुरूप हामी सरकार मतलब अगाडि बढ्न हाम्रो पार्टीको कारणले सम्भव भएन, पार्टी यस्तो स्थितिमा गयो, फेरि हामी फ्रेस म्यान्डेटको लागि तपाईँहरूको बिचमा आयो, फैसला तपाईँहरूले गर्नुहोस् भने हामीले त्यो कुनै सुन्नुहोस् त्यो
त्यो बेला अब आसन्न निर्वाचनमा
कुनै प्रतिगमन थियो, निर्वाचन जाने कुरा कुनै प्रतिगमन हुन्छ?
ओके, त्यसो त्यो के थियो भन्ने त जनताले बुझ्लान्।
ठिक छ,
तर अब मैले एउटा प्रश्न सोध्न खोजेको, अब तपाईँहरू यो संसद विघटनको कुरा, जुन म्यान्डेटको कुरालाई तपाईँहरूले जुन थाम्न सक्नु भएन नि, जोगाउन सक्नु भएन नि, अब तपाईँहरूले कुन मुख लिएर जानुहुन्छ भन्न खोजे?
सकिएन। होइन, मुख त हामी त गरे आएको त निर्वाचनमा, अस्ति गएर 34% भोट लिएर आएको होइन, 34% भोट लिएर आएको, आखिर पार्टी चुनाव लडेन हो त्यहाँ, 34% हामीले भोट लिएर आएको होइन।
त्यो त स्थानीय भयो। अह अह
त्यस कारण हाम्रो अहिले पनि भनाइ के हो भने हामीले जे कामहरू प्रारम्भ गर्न खोजेका थियौँ, जति पनि हामीले कुरा अगाडि बढाउन खोजेका थियौँ, राजनीतिक स्थायित्व अगाडि लान खोजेका थियौँ, नेकपा एमालेको त्यति बेला नेकपा एमाले सिङ्गल बहुमत ल्याउन नसकेका कारणले सम्भव भएन। हामीले अर्को दल मिसायौँ, अर्को दलले त उल्टो हाम्रो दल पनि तपाईँको अलिकति मान्छे चोट्याइ लिएर हिँड्ने स्थिति बन्यो। त्यस कारण यसपटक हाम्रो भनाइ के हो भने यो निर्वाचन प्रणाली कठिन त छ, तर एकपटक विश्वास गरेर नेकपा एमालेलाई सिङ्गल बहुमत दिनुहोस् भन्ने हाम्रो आग्रह हो। त्यो हामी भन्छौँ।
त्यही भनेर जानुहुन्छ। हामीले गल्ती गऱ्यौँ संसद विघटन गरेर भन्नुहुन्न।
हामीले कतिपय कुरा मैले तपाईँसँग यत्रो बहसमा भनिसकेँ त, हामीले तपाईँले दिएको हिजो कम्युनिस्ट पार्टीका नाममा जुन खालको जनमत दिनुभयो,
अह भनेपछि त्यो घोषणापत्र तपाईँहरूले तयार गर्दै गर्दा यो शब्द आउँछ?
सुन्नुहोस् न, जसरी तपाईँहरूले जनमत दिनुभयो, जसरी बहुमत दिनुभयो, त्यसको लागि तपाईँहरू धेरै धेरै धन्यवादका पात्रहरू हुनुहुन्छ, तपाईँहरूप्रति हामी आभार प्रकट गर्दछौँ। तर हामीले धेरै अधिकतम प्रयास गर्दा गर्दै पनि त्यो खालको परिस्थिति निर्माण गरेर अगाडि बढ्न सकिएन, जसका कारणले यस्तो खालको स्थिति सिर्जना भयो। त्यसकारण अब तपाईँहरूले एकपटक नेकपा एमालेलाई सिङ्गल बहुमत हेर्नुहोस्। अहिलेसम्म हेर्नु पनि भएको छैन सिङ्गल बहुमत नेकपा एमालेलाई, कहाँ त बरु दुई दुई पटक ल्याइसक्यो पहिला। एकपटक नेकपा एमालेलाई सिङ्गल बहुमत दिनुहोस्, त्यसपछि पनि सकिन्छ भने त्यसपछि नै हाम्रा यी मिस्टेकहरू विभिन्न खालका गतिविधि भएछन् भने फेरि हामी दण्डित हुन तयार छौँ। तर एकपटक दिनुहोस् भन्ने हो हाम्रो आग्रह, एकदम भन्ने हो, बर्खाइदा तर सिङ्गल मेजोरिटी दिनुहोस् भन्ने हो।
एकचोटि दिनुहोस् भन्ने नै हो, आत्मालोचना सहित जाने हो। ओके
यो तपाईँको यताउता गएर त्यो छामछुम पारेर मान्छे ल्यायो भने सुशासन दिने कुरा धेरै जटिल छ। त्यो भएर हामीले दुई पार्टीको वकालत गरेको कारण त्यही हो।
ओके, अब अन्त्यमा समय अत्यन्तै कम भयो सर।
प्लिज
अब तपाईँ युवा नेता पनि, तपाईँको 74को परिस्थितिलाई हेर्दाखेरि र अहिलेको स्थितिलाई हेर्दाखेरि तपाईँले अघि बिचमा छुस्स भनिसक्नु भएको थियो कि मलाई पनि इच्छा छ नि गठबन्धन भएर जान पाए त राम्रै हुन्थ्यो, होइन अघि भन्नुभएको थियो,
मलाई भने मैले होइन, मलाई केन्द्रमा राखेर गठबन्धन वकालत गरेर भएन भन्न खोजेको।
पर्खनुहोस् न। अनि डाक्टर सूर्य पाठक, अबको के छ? अब आसन्न निर्वाचन आउँदैछ।
पहिलो कुरा त मैले अघि भनेको कुरा फेरि क्लियरिफाई गर्नुपर्छ। जस्तै गठबन्धन भयो भने चुनाव जित्न सहिलो हुन्छ भने सबैलाई लागेको हुन्छ नि, त्यो आधारमा गठबन्धन वकालत गर्ने कुरा राम्रो होइन भन्नु खोजेँ मैले।
अह अह
मेरो पहिला कुरा त्यो क्लियरिफाई गरिदिउँ भन्ने कुरा। गठबन्धन गर्दा सहिलो हुन्छ भने थाहा पनि होला, तर त्यही नै व्यक्तिगत आधार नै, व्यक्तिगत इच्छा नै अथवा व्यक्तिगत परिणाम नै सबै कुरा हो त भन्दा होइन राजनीतिमा।
इच्छा के छ फेरि? अब आसन्न निर्वाचनलाई के छ इच्छा?
मैले यसमा त साथीभाइहरूसँग सरसल्लाह नगरिकन अहिले बोल्नु हतार हुन्छ। हाम्रो पार्टीका आफ्नै प्रोसेसहरू छन्, कार्यकर्ताको राय सल्लाह सुझाव हुनु पऱ्यो, जिल्लामा प्रतिस्पर्धी साथीहरूसँग बसेर संवाद छलफल गर्नु पऱ्यो, अब साथीहरू कसरी कुराकानी आउँछ अनि पार्टीले के भन्छ।
इच्छा छ कि छैन भन्न खोजे?
होइन, मैले अहिले त्यसरी नै तपाईँ व्यक्त गर्दिनँ, जे हुन्छ सल्लाहमा हुन्छ,
भित्री इच्छा त होला नि।
सल्लाहमा हुन्छ। साथीभाइहरूसँग सल्लाह नगरिकन मेरो पर्सनल इच्छाले यसमा काम गर्दैन।
साथीभाइले नउठ भन्यो भने नउठिदिने,
नउठ्ने भने नउठ्ने, साथीभाइहरूको सल्लाह बिना एक्लै दौडेर दौड जित्ने दौड होइन यो।
गाह्रो छ।
मैले त्यो हुँदा पनि होइन नि, साथीभाइहरूसँग बिना सल्लाह, बिना मतलब एउटा गठबन्धनको कुरा कुनै मतलब छैन।
यता 5 दलीय गठबन्धन छ,
हेर्नुहोस्, म त कस्तो मान्छे हो भने निर्वाचन हार्छु भन्दा जाँदा नै लडेर 3400 भोट ल्याएर चुनाव लडेको मान्छे हो। त्यो कुरो राजनीतिमा प्रमुख कुरा होइन। राजनीतिमा तपाईँ सधैँ जित्नुहुन्छ यस्तो पनि होइन, सधैँ निर्वाचन तपाईँको पक्षमा आउँछ यस्तो पनि होइन, चुनाव हारजित भइरहेको छ।
त्यस कारणले त्यो गठबन्धन भएर अलिअलि मन खुम्चाएको भन्ने कुरा होइन। तर कुरा के हो भने साथीभाइहरूसँग परामर्श बिना, जिल्लामा त्यत्रो साथीहरू हुनुहुन्छ, आफ्नै साथीहरू हो, अनि उहाँहरूसँग सरसल्लाह नगरिकन मैले तपाईँको मेरो आफ्नो धारणा किन सार्वजनिक गर्नु? साथीहरूसँग बसेर सल्लाह हुन्छ, पार्टीका कार्यकर्ताहरूसँग राय सुझाव लिने कुरा हुन्छ, अनि पार्टीसँग सल्लाह गर्ने कुरा हुन्छ, अनि आवश्यकता हो कि होइन, के कस्तो हो, त्यो कुरा सबै कुराको हो। सोलो डोलो हामीले चाहिँ तपाईँको छलफल नगरेसम्म व्यक्ति व्यक्तिका हिसाबले महत्त्वाकांक्षाहरू प्रकट गर्ने कुरा त त्यो राम्रो हो। मेरो महत्त्वाकांक्षा के हो भन्ने कुरा मेरो कमिटीमा प्रकट गर्छु, म मिडियामा होइन, तपाईँसँग होइन मैले राख्ने कुरा यो, म मेरो कार्यकर्तासँग राख्छु मेरो चाहना, र म मेरो चाहना मेरो पहिला पार्टीमा राख्छु, पहिला मेरो पार्टीमा राख्छु, कार्यकर्ताको बिचमा राख्छु, मेरा समकालीन साथीहरूका बिचमा राख्छु मेरो चाहना के हो, त्यसपछि हामी छलफल गरेर गरेर निष्कर्ष निकाल्छौँ र बल्ल जनताकोमा राख्छौँ। यो हाम्रो पद्धति।
लुकाउँ
यहाँमा आएर अहिले मिडियामा तपाईँको तडक बडक गरेर
भए पनि म यस्तो छ भन्न चाहिँ खोल्न चाहनु भएन,
मैले जे छ मैले मेरो पार्टी कमिटीमै राख्छु, जहाँ मलाई राख्ने अधिकार दिएको छ पार्टीले म त्यहीँ राख्छु।
नत्र भने त पार्टीले अनुशासन कारवाही गरिदिइहाल्छ।
होइन, त्यस्तो होइन, अब त्यो तपाईँले फेरि गलत ढङ्गले बुझ्नुभयो। फेरि पनि मेरो सिस्टमको हिसाबले पनि त्यही हो, प्रक्रियाको हिसाबले पनि त्यही हो र डिसिप्लिनको हिसाबले पनि त्यही हो। पार्टी कार्यकर्ताहरूका बिचमा छलफल नगरिकन, पार्टी कमिटीमा धारणा नराखिकन, पार्टीका समकालीन सहयोगी साथीहरूसँग छलफल नगरिकन अहिले मिडियामा आएर मैले चाहना व्यक्त गर्नु भनेको मेरो दृष्टिकोणमा त उत्ताउलोपन हो।
धेरै धेरै धन्यवाद सर।
धन्यवाद छ, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद, नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य नेता डाक्टर सूर्य पाठक। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।